खाडी भनौँ न, प्रायः खाडी भनेर चिनिन्छ। खाडीमा जान लाग्यो, त्यो पनि क्लिनरमा। थाहा थिएन क्लिनरमा भनेर त कसैलाई पनि थाहा थिएन कि जान लाग्यो भनेर चाहिँ थाहा थियो, तर खाडीमा यो कामको लागि भनेर चाहिँ जान लाग्यो भनेर चाहिँ थाहा थिएन। सो अब
घरबाट चाहिँ बिदा मागेर आएको।
घरबाट त पुरा बिदाई टक्क लाएर छोरी जान्छ अब गयो विदेशमा भनेर टक्क लाएर रेडी गरेर नै आएको, सुटकेस बोकेरै आएको नि दादा म। सबैजनाले दर्शकहरूले देखिरहेको छ कि अहिले यो फेमस भइरहेको छ, भिडियो बबाल तरिकाले भाइरल भइरहेको छ, कमाइ त दह्रो सबजनाले भन्छ कि तिम्रो कमाइ चाहिँ महिनामा चाहिँ होला 1 लाख जति छ भनेर म्यासेज गर्नुहुन्छ, सोध्नुहुन्छ। अब त्यो बेला चाहिँ म अक्क न मक्क पर्छु कि मैले अहिलेसम्म टिकटक, फेसबुक अनि युट्युब नै चलाउँछु अलिअलि, युट्युबमा मोनिटाइज छैन। अन्त फेसबुक चलाउँछु, फेसबुकमा त 1 लाख बढी नै फलोवर्स छ। अन्त त्यत्रो फलोवर्स भएको मान्छेले कमाइ टन्नै गरेको होला भन्छ, तर मैले अहिलेसम्म यो जुन सामाजिक सञ्जालमा चर्चित छ त्योबाट एक रुपियाँ पैसा पनि कमाएको छैन नि त। यत्रो उमेर भइसक्यो, 12 12सम्म त पढाउनु भयो, अब त आफूले नै केही गर्नुपर्छ भनेको सोचाइले चाहिँ यहाँ कमाइ नभएपछि म चाहिँ खाडीमा जान्छु, कमाउँछु, कस्तो दुःख भए पनि गर्नुपर्छ, खाडीमा चाहिँ म जुन देशमा भए पनि जान्छु चाहिँ सोचाइ राखेको। पहिला अब पढ्ने बेलामा पनि जागिर पाएन भने म सिधै खाडीमा जान्छु सर भनेको थिएँ पढ्ने बेला। ठ्याक्कै मे 1 मा मैले यो फर्स्ट भिडियो बनाएको भक्तेको लागि। यो भक्ते भनेको को, सबैजनाले जोडी भक्तिसँग मिल्छ भन्छन्, यो भक्ति भनेको चाहिँ को मेन्सन गरिदिनु भनेर चाहिँ फर्स्ट भिडियो मे 1 बनाएँ। त्यहाँदेखि त सुरुमै 1 मिलियन, त्यसपछि झन् भक्तिसँग जोड्न थाल्यो, नामै भक्ति भक्ति भक्ति। त्यहाँदेखि त पुरा भेट पनि भयो नि त, ह्याप्पी
जोडी अहिले हिट छ भन्छन् नि।
हिँड्छ। तर जोडी होइन, बस यो सोसल मिडियामा मात्रै जोडी हौ हामी, तर रियलमा जोडी चाहिँ होइन। सो रियलमा चाहिँ हाम्रै आफ्नो लाइफ छ, उसको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ।
अस्ति भर्खर भेट भयो होइन?
भेट भयो, ह्याप्पी एकदम धेरै। सपना चाहिँ थियो भक्तिसँग म भेट्छु, कमाएर आएर खाडीमा जान्छु, त्यसपछि कमाउँछु, कमाएर आएर म दार्जिलिङ उसलाई भेट्न जान्छु भन्ने सपना थियो। अरूले जोडी भयो भने पनि त हामी त जोडी होइन नि त, त्यही सोचिरहन्थेँ म चाहिँ।
त्यो हुन सक्ने सम्भावना चाहिँ छ फेरि होइन?
जोडी सम्भावना छैन दादा।
किन त्यस्तो?
त्यो त अब त्यस्तो केही त होइन कि, बट उसको आफ्नै अलरेडी छँदैछ, अब त्यो भएको कारण पनि सम्भव छैन कि। चाहिँ जोडी सबजना दामी छ भन्दा त ए हो साँच्चीकै जोडी भए चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला जस्तो लाग्थ्यो कि, तर अहिले चाहिँ लाग्दैन। अहिले त सबै थाहा भइसक्यो नि त मैले, उसको गर्लफ्रेन्ड छ, उसको आफ्नो लाइफ छ, अन्त हामी त सोसल मिडियाको जोडी हो नि त भनेर त सबै बुझिसकेँ नि त मैले, त्यस्तो अबुझ पनि छैन।
सुन्तली बहिनीको चाहिँ भनेपछि कोही बोयफ्रेन्ड छैन अहिलेसम्म?
बोयफ्रेन्ड चाहिँ छैन। ए मैले यो चाहिँ मेरो लाइफ पार्टनर हो क्या, यसलाई चाहिँ मैले आफ्नो सोच्नुपर्छ भनेको चाहिँ बोलेको पनि छैन दादा, बोल्ने मान्छे पनि छैन त्यो तरिकाको त। पैसा कमाउने चाहिँ सोच छ, अरू केही छैन त।
कति पैसा कमाउने सोच्छ?
टन्न पैसा कमाउने,
टन्न भनेको?
पैसा यति होस् कि दादा सुत्ने बेला पनि खाटमा पैसा राखेर सुत्न पायोस्, त्यति सोच चाहिँ छ हौ दा मलाई।
ल बहिनी सुरु गरौँ है।
ओके दादा।
तनाव छ?
छैन दादा,
मनबाट भन त।
मनैदेखि ह्याप्पी छु।
आज दिनभरि निकै कठिन भयो है।
सुरुमा चाहिँ अब जाने भनेर आइरहेको मान्छे क्यान्सल हुन्छ अब यताउति भनिराख्दा त उता फेरि गइसकेको मान्छे फेरि यताउता गर्दाखेरि त कस्तो तनाव जस्तो पनि अब फिक्स भएको थिएन नि त, जानुपर्ने हो कि न क्यान्सल गर्नुपर्ने हो, त्यो कारण चाहिँ अलिकति बिहानदेखि चाहिँ सोच्दाखेरि अलिक दिमागमा कुराहरू चाहिँ खेलिरहेको थियो। अब त फाइनली पुरै क्यान्सल भयो नि त, क्यान्सल भएपछि त अब ह्याप्पी, जे भए पनि ह्याप्पी हुनु पऱ्यो नि त, त्यो चाहिँ गुड छ एकदम।
के क्यान्सल कहाँ जाने भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। बहिनी कतार जान लागेको थियो होइन?
कतार भन्नाले खाडी भनौँ न, प्रायः खाडी भनेर चिनिन्छ। खाडीमा जान लाग्यो, त्यो पनि क्लिनरमा। थाहा थिएन क्लिनरमा भनेर त कसैलाई पनि थाहा थिएन कि जान लाग्यो भनेर चाहिँ थाहा थियो, तर खाडीमा यो कामको लागि भनेर चाहिँ जान लाग्यो भनेर चाहिँ थाहा थिएन। सो अब चाहिँ
घरबाट चाहिँ बिदा मागेर आएको।
घरबाट त पुरा बिदाई टक्क लाएर छोरी जान्छ अब गयो विदेशमा भनेर टक्क लाएर रेडी गरेर नै आएको, सुटकेस बोकेरै आएको नि दादा म।
यहाँ आइपुग्दा अब जाने भए त अब पर्सिको दिनमा त उडिहाल्ने 11 बजे रातिको।
के कुराले गर्दा क्यान्सल भयो?
क्यान्सल पैसा बढी भयो, खाडीमा जान लगानी धेरै भयो, त्यही कारण
2,20,000, 25,000 कमाउनको लागि
25-30 हजार त्यही हो। खाएर जोगाउनु भनेको 25,000 जोगाउँथ्यो होला सायद।
लागत 2,20,000, क्लिनर काम।
ला 2,20,000, 2,20,000। अब सपिङ गर्दा पहिलादेखि नै यहाँ आएर अब 7-8 महिनादेखि ट्राई गरेको त्यो पैसाहरू गर्दा त अब लगभग 4 लाख नै पुग्दिने हो। गाह्रो छ।
जस्तो बहिनीले मलाई जानकारी गराइसके पछाडि मैले तिमीलाई जे कुराहरू भने नि, सामाजिक सञ्जालमा यति राम्रो छ सुन्तली भन्ने पछाडि होइन, त्यहाँ भक्ते त जोडिन्छ, उसको बारेमा पनि हामी कुरा गरौँला।
हजुर दाइ, हजुर
तर यस्तो राम्रो क्रेज भएको बेला अहिले हेर त केही होइन, सामाजिक सञ्जालमा नखोजिने पात्रहरू त जबरजस्ती उदाइरहेका छन् भने तिमी त खोजिने पात्र हो के।
हजुर हजुर
सुन्तली के गर्दैछ, कहाँ जान्छ, कस्तो काम गर्दैछ भनेर खोजिने बेलामा तिमी विदेश जान लागेको थियौ। मलाई चाहिँ त्यो कुरामा चित्त बुझी पनि रहेको थिएन।
हजुर
र अर्को कुरा भनेको चाहिँ जस्तो लागत जुन छ नि, कतार जानको लागि क्लिनर काममा 2,20,000, कमाइ 25,000, तिमीले कहिले ऋण तिर्छौ जस्तो लागेको थियो क्या?
हजुर दाइ, हजुर। त्यही 1 वर्षसम्ममा तिर्छु भन्ने चाहिँ सोचेको थियो, वर्ष लगभग।
मैले तिमीलाई जस्तो यो क्यान्सल गर्नको लागि जुन आफ्नो तरिकाको भूमिका निर्वाह गरेँ नि, मनमा बा यो दाइले गर्दाखेरि मेरो बिग्रियो भन्ने त्यस्तो केही छ भने भन है।
हजुर। छैन दादा, अब सबैजनाले क्यान्सल त्यो विदेश जानु त्यो पनि खाडीमा के जान्छौ, सबजनाले पुरा फोन म्यासेज जहाँ पनि त्यही आइरहेको थियो कि दादाहरूले पनि उता दार्जिलिङबाट दादाहरूले पनि नजानु भन्नेकै कुरा थियो। अन्त सबैजनाले नजानु नजानु भनेपछि अहिले क्यान्सल हुँदा ठिकै छ, ढुक्क छ, त्यस्तो टेन्सन केही छैन। अब
पैसा चाहिँ लिएर आएको थियौ?
पैसा लिएर आएको थियो
कति ल्याएको थियौ?
2 लाख त ट्याक्कै हो,
के त्यो आफ्नै हो कि
होइन नि ऋणमा।
ऋणमा?
हजुर,
के ब्याज कसरी?
ब्याज त अब त्यस्तै 3मा होला।
सैकडा 3
हजुर,
ऋण काटेर विदेश जान झोला बोकेर हिँडेको, बुवा आमासँग बिदा मागेर।
हिँडेको, बिदा मागेर हिँडेको।
के बाध्यता पऱ्यो बहिनी अहिले अब यो उमेरमा होइन, सबैले राम्रो भनिरहेको बेला देश छोड्नुपर्ने,
हजुर, अब त्यही हो, कमाइ छैन नेपालमा भनेको जस्तो जागिर छैन, जब छैन। अब त्यही हो, यहाँ सबैजनाले दर्शकहरूले देखिरहेको छ कि अहिले यो फेमस भइरहेको छ, भिडियो बवाल तरिकाले भाइरल भइरहेको छ। कमाइ त दह्रो सबजनाले भन्छ कि तिम्रो कमाइ चाहिँ महिनामा चाहिँ होला 1 लाख जति छ भनेर म्यासेज गर्नुहुन्छ, सोध्नुहुन्छ। अब त्यो बेला चाहिँ म अक्क न मक्क पर्छु कि मैले अहिलेसम्म टिकटक, फेसबुक अनि युट्युब नै चलाउँछु अलिअलि। युट्युबमा मोनिटाइज छैन, अन्त फेसबुक चलाउँछु, फेसबुकमा त 1 लाख बढी नै फलोवर्स छ। अन्त त्यत्रो फलोवर्स भएको मान्छेले कमाइ टन्नै गरेको होला भन्छ, तर मैले अहिलेसम्म यो जुन सामाजिक सञ्जालमा चर्चित छ त्योबाट एक रुपियाँ पैसा पनि कमाएको छैन नि त। त्यो कारण चाहिँ अब मसँग अहिले कमाइ पनि छैन, केही पनि छैन। अब यत्रो उमेर भइसक्यो, अन्त हामी छोरी मान्छे भनेको त के पाउन त हो, केही पछि त निस्किनुपर्छ। अब घरबाट अर्को घरमा जानुभन्दा अगाडि चाहिँ केही गरी अलिकति कमाएर मम्मी बाबालाई अलिक सुख गरेर चाहिँ निस्किन पाए त ढुक्क हुन्छ कि भन्ने सोचले चाहिँ म चाहिँ खाडीमा चाहिँ ट्राई गरेको। अब यहाँ कमाइ छैन नि त, कमाइ भएको भए त ढुक्कले यतै बस्थ्यो। तर अरूले देखेको छ कि तर यहाँ यति धेरै भाइरल छ, कमाउँछ यसले टन्नै कमाउँछ छ, तर मसँग 1 रुपियाँ पनि कमाइ छैन नि त, छैन।
आय स्रोत छैन।
जे छ अब घरबाट नै हो, जे गरे नि सपिङ गरे नि खाए नि जे गरे नि आमा बाबाबाट नै हो। अन्त यत्रो उमेर भइसक्यो, 12 12सम्म त पढाउनु भयो, अब त आफूले नै केही गर्नुपर्छ भनेको सोचाइले चाहिँ यहाँ कमाइ नभएपछि म चाहिँ खाडीमा जान्छु, कमाउँछु, कस्तो दुःख भए पनि गर्नुपर्छ, खाडीमा चाहिँ म जुन देशमा भए पनि जान्छु चाहिँ सोचाइ राखेको। पहिला अब पढ्ने बेलामा नि जागिर पाएन भने म सिधै खाडीमा जान्छु सर भनेको थिएँ कि पढ्ने बेलामा। अनि सरहरूले भन्नुहुन्थ्यो कि तिमी यति धेरै ट्यालेन्ट छौ, पढाइमा पनि तिम्रो केही कमी छैन, तिमी जे गरे पनि तिमीले सक्सेस पार्न सक्छौ, तिमी चोर भए पनि एक नम्बरको चोर हुनु, डन भए पनि एक नम्बरको डन हुनु, त्यही भन्न चाहन्छु भन्नुभएको थियो। अब डन त डन, कस्तो डन भयो भयो।
त्यही त, मान्छेले देख्दा अब सामाजिक सञ्जालमा होइन खुसी देख्छ होइन, चर्चित देख्छ, तर आय स्रोतको बाटो छैन,
हजुर, खुसी। चर्चित छैन। सबैले भन्छन् आमा तिम्रो त 1-2 लाख कमाइ हुन्छ भन्छन्, कमाइ एक रुपियाँ छैन मसँग।
आर्थिक अवस्था नै हो बाध्यता।
बाध्यता छ नि, अब घरको अवस्था त्यही हो, छोरी नै छोरी छ, एउटा दादा हुनुहुन्छ, दादाले अब के हो, त्यो दादा नि भर्खर भर्खरकै हुनुहुन्छ नि त, सिङ्गलै, उसलाई उसको पनि लाइफ हो, उसलाई नै रमाउन मन लाग्छ। बिहे गरेपछि त त्यही हो सबैको समस्या, अब श्रीमतीको कुरा नै सुन्नु पऱ्यो, यताउति गर्नुपर्छ, यही बेला रमाउने हो। अब हामी छोरी मान्छे छौँ, छोरीहरू पनि अलिकति घरमा अब मम्मी बुबा बहिनीहरू म दादा गर्दा त्यति।
को को हो घरमा चाहिँ खास? बहिनीहरू भनेको कतिजना?
बहिनीहरू 3जनाको थियो, अब एउटा बहिनी ठुइकान्छी भाइसक्यो,
अरू दुईजना छन्।
2जना हुनुहुन्छ, दाइ हुनुहुन्छ।
अनि दाई हुनुहुन्छ। दाई के गर्नुहुन्छ?
दाइ यतै अस्ति भर्खरै यहाँ काठमाडौँ आउनु भएको छ, खाडीमा जानुभएको, खाडीमा गएर दुःख पाएर नै फर्किनु भयो
भनेको आर्थिक अवस्थाले गर्दाखेरि बहिनीले चाहिँ म केही गर्छु परिवारको लागि भनेर विदेश जान टिका लाएर सबै थोक बिदाई होइन भएर चाहिँ आएको।
आँटेको। हजुर,
यहाँ दाईको कुराले कता कता के के भयो
दाइको कुराले भन्दा नि कि अब त्यो सबैजनाले तिम्रो त्यो खाडीमा गयो भने त अन्त तिमी त ठ्याक्कै त्यो पिन्जरामा राखेको जतिकै हो, त्यहाँ केही गर्न पाउँदैन। त्यहाँ भनेको काममा जाने आउने, खानासाना खायो आनन्दले सुत्यो, त्यति हो। तिम्रो अब चिन्ने भनेको यही बेला हो, तिमीलाई अरू के जे गरे पनि यो बेला छ, बाहिर गयो भने त तिमीले अर्को वर्षमा तिमी 2-3 वर्ष त लाग्छ खाडीमा गएर फर्किन, त्यतिसम्ममा आउँदाखेरि चाहिँ तिमीलाई यहाँ बिर्सिसक्छ, भिडियो आउँदैन।
बिर्सिसक्छ। त्यो बहिनीको जुन खालको चर्चा छ नि पछिल्लो समय, साँच्चै भन्नुपर्दा सामाजिक सञ्जालमा बहिनी जतिको चलेको मान्छेले कुनै व्यापार व्यवसायको एडभर्टाइज गरेरै 40-50 हजार महिनामा कमाउन सक्छ कि।
हजुर हजुर
त्यो माध्यमहरू मैले बुझेको छु, मैले गर्नुपर्ने सहयोग गरौँला बहिनी होइन। र त्यसैको कारण पनि त्यो लागत धेर भएरै हो कि मैले चाहिँ फेरि बहिनीको लागि 2 वर्षसम्म बहिनी त्यहाँ जान्छ होइन, अहिले चर्चा छ, जबकि यहाँनिर तिम्रो जुन खालको चर्चा छ नि त्यसलाई सही सदुपयोग गर्ने हो भने तिमीले कमाउन सक्छ।
हजुर हजुर,
त्यसको लागि म सहयोग गरौँला है, तनाव चाहिँ नलेऊ।
हो क्या दादा, गुड छु एकदम धेरै, तनाव छैन, केमा पनि तनाव छैन। तनाव लिने खालको मान्छे नै होइन नि त। हामी जस्तो मान्छेले तनाव लियो भने त फेरि अर्को मान्छेहरू त एकदम धेरै स्याड हुन्छ नि। त्यही हो, ह्याप्पी हुनुपर्छ लाइफमा चाहिँ, जतिखेर पनि जस्तो दुःख भए पनि ह्याप्पी भएर जिउन चाहिँ सिक्नुपर्छ, त्यही भन्छु म त सबैजनालाई।
अब सोच के आइरहेछ, अब के गर्ने?
अहिले चाहिँ यतिखेर चाहिँ अब भर्खर त टिकट क्यान्सल भइरहेछ, अन्त अनि खै अब सोच्नु पर्ला, 1-2 दिन लाग्छ कि म चाहिँ यो गाउँमा जाँदा चाहिँ यति चाहिँ गर्न सक्छ है मैले भनेर चाहिँ अब चाहिँ 1-2 दिन सोच्नुपर्छ।
बुवा आमाले थाहा पाउनुभयो?
बाबाले थाहा पाउनुभयो, आमाले थाहा पाउनु भएको छैन, आमासँग फोन छैन, अनि त्यो भएको कारण सम्पर्क भएको छैन।
बाबाले के भन्नुभयो?
बाबाले त मलाई पहिलादेखि नै अब दादाहरूले त्यही यताउतै पैसा कमाउन सकिन्छ भने त किन जानु पऱ्यो, तिमीलाई के कमी छ र, ए हामी छँदैछौँ, अब खाना पाएकै छौँ भन्नुभएको थियो। अन्त क्यान्सल हुँदा पनि ठिकै छ भन्नुभएको थियो, क्यान्सल भयो त ए ठिकै छ, क्यान्सल भइसकेछ त के भयो र भन्नुभएको, किन भन्नु भएन।
अनि घर छोडेर आउँदाखेरि तिमीलाई कस्तो लागिरहेको थियो मनमा भन त?
मनमा त त्यही हो।
सम्झ न, तिमी विदेश जाँदैछौ होइन, पर्सिको तिम्रो फ्लाइट छ, कस्तो भएको थियो मम्मी बाबा छोड्दा?
हजुर, एकदम धेरै टेन्सन। अब बाबा मम्मी पनि बुढाबुढी हुन लागिसक्यो, ला के गर्ने होला, म त थियो, म हुँदा त अब मैले जे गरे पनि म हेर्थेँ नि, म नै जाने लागेपछि त अब घरमा त कोही हुनुहुन्न, सानो बहिनी छ, बाबा मम्मी अरू त सबै बाहिर बाहिर हो, ला के गर्ने होला भनेर टेन्सन भइरहेको थियो। त्यही हो, एकदम धेरै।
मम्मी त रुनुभयो होला नि।
मम्मी त कुरा, मम्मी त सानो कुरामा नि रुनुहुन्छ, झन् म विदेश जाने कुरा त मम्मीको त एकदम धेरै सहारा हो नि फेरि, त्यही भएर मम्मी त रुनु भएको थियो नि। अब म नै रुयो भने त झन् मम्मी त त्यो सम्हाल्ने सक्ने स्थिति नै हुँदैन, अब जे जसो भए पनि सम्हाल्ने मै हो। अन्त मैले चाहिँ दह्रो मन बनाएर आएको थियो नि त, तर बाटो बाटोमा सोच्दै थिएँ कि अब के गर्ने होला, कसो गर्ने होला, अब मम्मीबाट त म अहिलेसम्म छुटेको छैन नि त, यत्रो ठुलो भइसकेँ कि म मम्मी बाबाबाट कहिल्यै पनि टाढा गएको छैन। काठमाडौँ पनि भर्खर सुरु सुरुमा हो ती एप्लाई गर्नको लागि, विदेशकै कामको लागि आएको, नत्र आएको छैन काठमाडौँ, कतै गएको पनि छैन, बाबा मम्मीबाट टाढा हो। अन्त त्यत्रो खाडीमा भनेपछि त अन्त टेन्सन त भइहाल्छ नि त।
तर एउटा कुरा नि, जे हुन्छ नि राम्रोको लागि हुन्छ है बहिनी, त्यो पोजिटिभनेस चाहिँ हुनुपर्छ।
हजुर।
तिमी जस्तै हो कि बेबो, थाहा छ नि बेबो ब्लग,
बेबो दिदीले एकदम राम्रो लाग्छ, बवाल लाग्छ।
कति सङ्घर्ष गरेर होइन,
हजुर।
उसले के काम गरेन हेरेका छौ नि भिडियोहरू त।
हेर्छु उहाँको भिडियोहरू, त्यो सुरु सुरुमा जङ्गलहरूमा दाउरा बोकेर खतरा खतरा यस्तो मजाले बोल्नुहुन्छ कि, अन्त कामहरू गरेर त्यो सिमेन्टे बलुवाहरू सुरु सुरुको भ्लगहरू सानै हुनुहुन्थ्यो नि बेबो दिदी त, अहिले पो अलिकति ठुलो हुनुभएको छ, सानो थियो।
मैले चाहिँ फेरि तिमीमा पछिको बेबो देख्छु कि,
मलाई सबैले त्यस्तै भन्नुहुन्छ कि, प्रायः म्यासेजमा पनि आउँछ तिमीमा चाहिँ हामी चाहिँ बेबो दिदीले चाहिँ देखिरहेको हुन्छ कि, अब तिमीले बेबोको जति चाहिँ गर्न सक्छौ, ट्राई गर्नु एकदम बबाल हुन्छ, बोल्ने पनि उत्तिकै छौ, बेबो दिदीसम्म तिमी पुग्न सक्छौ भन्नुहुन्छ प्रायः सबै।
तर बहिनीले होइन गरेको सङ्घर्ष चाहिँ त्यो तिमीले पनि गर्नुपर्ने हुन्छ कि।
हजुर
त्यो भएकोले मेरो भनाइ चाहिँ के मात्र हो भने भएन भनेर तनाव चाहिँ नल्याऊ, जे हुन्छ राम्रोको लागि हुन्छ।
हजुर। त्यो त जे हुन्छ राम्रैको लागि हुन्छ।
घरमा भनेपछि अहिले बुवा आमा अनि सानो बहिनी।
सानो बहिनी। हजुर।
पढाइ चाहिँ कतिसम्म पढ्यौ बहिनी
पढाइ त अब भनौँ भने लाजै लाग्छ, पढेको त +2 हो नि त,
भन न? पास हो?
टाकटुक एउटै सब्जेक्ट नलागी फेरि
+2 पास गरेको मान्छे पनि पोचा हान्न जान तयार भइसकेको थियो है।
तयार। के गर्नु, यहाँ सिप सिक्न सकिन्थ्यो, त्यही हो।
सिप पनि सिक्न सकिन्थ्यो नि त।
मेरो चाहिँ अहिले खाडी जाने चाहिँ पहिलादेखि प्लान थियो। यहीँ नेपालमा जागिर पाउँदैन कि पाउँदैन भने गाउँघरमा यस्तो अवस्था छ कि यो राजनीतिको कुरा आइहाल्छ नि त, जागिर सागिर भनेपछि त्यो आफ्नो आफ्नो मान्छेलाई पनि राख्न चाहन्छ। अन्त हामी त त्यस्तो राजनीतिकोमा त हाम्रो त छैन, त्यही त्यस्तो छैन भनेपछि आफ्नो मान्छेहरूलाई मात्रै राख्ने गर्छ। त्यो भएको कारण पनि जागिर पाउन गाउँमा गाह्रो छ, राखे पनि निकालिदिन्छ कि त जागिरमा गाउँमा गाह्रो छ।
उमेर चाहिँ कति अरे?
उमेर त अब 20-21 हुँदैछ।
भर्खर 21 लाग्दैछ, विदेश जाने हेर तयार।
हजुर दाइ, तयार रेडी।
त तिमी जस बुझकी छोरी रहेछौ।
खै खासै बुझेको जस्तो त लाग्दैन, एकदम एक्टिभ छु नि त, खासै बुझेको जस्तो त लाग्दैन।
यो सामाजिक सञ्जालमा चाहिँ नि तिमी कसरी सुरुवात गरेको थियौ त्यो भन्देऊ न।
हजुर
अहिले धेरै तिम्रो त्यो भिडियोहरू हेर्छन् सुन्तली भनेर होइन, अब भक्तेसँग नाम जोडेपछि झन् चर्चित छौ।
हजुर।
सुरुमा चाहिँ कसरी सुरु गरेको थियौ?
सुरुमा मैले फोन त मसँग थिएन, फोन गिफ्टमा आएको थियो, त्यही फोनबाट चाहिँ मैले सुरु भिडियो एउटा रोस्ट भिडियोहरू बनाएको थिएँ क्या। रोस्ट सुरु सुरुमा चाहिँ त्यो भिडियोहरू बनाउँदाखेरि सुरुमै भाइरल, एकैचोटि 1 लाखजनाले हेर्नुभयो क्या भिडियो। 1 लाखले हेरेको भनेको त सुरुमा त एकदम भाइरल हो नि कस्तो। अहिले त मिलियन गयो नि, ए यो भ्युज के काम जस्तो लाग्छ। सुरुमा त 1 मिलियन गयो त हो मुलु भाइरल सक्यो। त्यस्तो गरेर सुरुवात भएको थियो। अन्त फेरि टिकटक बिहान भइदिने क्या त्यस्तो रोस्टमा, दुईवटा आइडी 1 महिना नपुग्दै बिहान भाइरल त फेरि बब्बाल भाइरल भएको थियो सबैले।
कसलाई रोस्ट गरेको थियौ?
रोस्ट त त्यसै त्यसै नराम्रो अलिक सर्ट छोटो छोटो लुगाहरू लगाउने, केटाहरू अलिक बढी छाडा छाडा हुने त्यस्तोलाई रोस्ट। अन्त अनि पहिला पहिला यस्तो नुवाकोटे सिन्धुली किङ भने जस्तो हुन्छ नि, के को नुवाकोटे के को सिन्धुली सबै बराबरी हो भने यस्तो तालमा मैले चाहिँ रोस्ट हानिदिन्थेँ कि सबैजना बराबरी हो भनेर हो यस्तो यस्तोमा बनाउँथ्यो। अन्त उताबाट रिपोर्ट हालिहाल्ने, हाम्रो त्यस्तो हुँदैन थियो, लेभलहरू टिकटकहरू मिलाउन त आउँदैन थियो, बनाउने त हो हाल्ने त हो। त्योहरूबाट भाइरल भएको थियो। दुईवटा आइडी 1 महिना नपुग्दै बिहान। त्यसपछि चाहिँ म भिडियो बनाउँदिनँ, यो भिडियो बनाएर केही काम छैन भनेर बस्यो। त्यसमै चाहिँ हजुरआमा बित्नु भएको थियो त्यही सिलसिलामा 1 महिना त भएको, के अरे 1 वर्ष त भएको छ। अन्त यसो सोच्यो कि हजुरआमाको सबै काम सकेपछि के अल्छी लागेको जस्तो लाग्यो। अन्त त्यही बेला यतातिर फेरि एउटा चलिरहेको रहेछ नि त तामाङहरूको शीतल पाण्डेमा हो, त्यही बेला एउटा रोस्ट हाने क्या मैले, त्यो रोस्टमा गयो 2 लाख। त्यहाँदेखि चाहिँ आफ्नै तरिकाले भिडियो बनाउन थालेँ, सर्ट सर्ट भिडियोहरू एकदम कमेडी कमेडी बनाउन थालेँ। त्यहाँदेखि चाहिँ भिडियो चल्यो, सुरुमै चल्यो हो, राम्रो लाग्छ।
भक्तेसँग चाहिँ त्यो कसरी कनेक्ट भयो?
भक्तिसँग त अब भर्खर भर्खरै हो सुरुवात भन्नाले हामी मे 1 तारिक यही त्यो अब 1-2 महिना त 3 महिना 4 महिना भयो होला।
भर्खर 4 महिना मात्र भएर।
मे 1मा, ठ्याक्कै मे 1मा मैले यो फर्स्ट भिडियो बनाएको भक्तेको लागि। यो भक्ते भनेको को, सबैजनाले जोडी भक्तेसँग मिल्छ भन्छन्, यो भक्ते भनेको चाहिँ को मेन्सन गरिदिनु भनेर चाहिँ फर्स्ट भिडियो मे 1 बनाएँ। त्यहाँदेखि त सुरुमै 1 मिलियन, त्यसपछि झन् भक्तेसँग जोड्न थाल्यो, नामै भक्ते भक्ते भक्ते। त्यहाँदेखि त पुरा भेट पनि भयो नि त, ह्याप्पी।
भनेको सुरुमा अरूले जोडे भक्तेसँग जोडी मिल्छ भनेर।
मलाई त थाहै थिएन कि, मैले कमेन्ट पनि खासै त हेर्दिनँ थिएँ, हेरेर पनि भ्याउँदैन थियो, हेर्न त हेर्थ्यो कस्तो कस्तो कमेन्ट आइरहेछ कहिले कहिले हेर्थ्यो। त्यहाँदेखि त पछि पछि चाहिँ कमेन्टमा अलिकति अनुहार बिगार्दाखेरि ठ्याक्कै भक्ते जस्तो देखिँदो रहेछ फेसमा, त्यो कमेडी गर्ने बेलामा सबजनाले यसको जोडी चाहिँ भक्तेसँग मिल्छ भनेर कमेन्ट मात्रै कुदाउँछ। खासमा मैले भक्तेको भिडियो त खासै हेरेको थिएन नि त, अलिअलि त हेरेको थिएँ, ठ्याक्कै यही हो भन्ने त केही थाहा थिएन, यो कहाँको हो के हो, नेपालको सोचिरहेको। लास्टमा आएर त पहिला त सिक्किम भनिरहेको थियो, थाहा पायो त चाहिँ सिक्किममा भनेर लास्टमा त दार्जिलिङको रहेछ, दार्जिलिङमै छ। अनि त्यहाँदेखि चाहिँ त्यो
सुरुमा तिमीले बनायो, त्यो भाइरल भयो, त्यस पछाडि भक्तले बनायो होइन?
भाइरल भयो। भक्तेले भन्दा नि उता नि चल्न थाल्यो नि त। त्यो मेरो भिडियो उता पुगेपछि त अन्त तिम्रो नाम यता लिइरहेको रहेछ, अन्त हामी दुईजनालाई त्यस्तै भयो क्या, उता भक्तेलाई भक्तेलाई सुन्तली भन्न थालेँ, मलाई मलाई यता भक्ते भन्न थालेँ। त्यसो भएछ। अन्त हामी त्यो
त्यस पछाडि उताबाट पनि बन्न थाल्यो, यताबाट पनि बन्न थाल्यो। जोडी अहिले हिट छ भन्छन् नि।
हिँड्छ, तर जोडी होइन, बस यो सोसल मिडियामा मात्रै जोडी हौ हामी, तर रियलमा जोडी चाहिँ होइन। सो रियलमा चाहिँ हाम्रै आफ्नो लाइफ छ, उसको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ।
अस्ति भर्खर भेट भयो होइन?
भेट भयो, ह्याप्पी एकदम धेरै। सपना चाहिँ थियो भक्तिसँग म भेट्छु, कमाएर आएर खाडीमा जान्छु, त्यसपछि कमाउँछु, कमाएर आएर म दार्जिलिङ उसलाई भेट्न जान्छु भन्ने सपना थियो। तर त्यहाँको उहाँको म्यानेजर दादा बिकी दादा शिवु दादाले सुरुमै उहाँलाई भेटाउनुहुन्छ, हामी भेट्नुपर्छ भन्ने कुराले चाहिँ एकदम फन्टास्टिक ह्याप्पी भएको थियो। ल सपना त पुरा हुने भयो, अब खाडीमा गए पनि उसलाई भेटेर जान पाउँदा त म त ह्याप्पी हो नि, ह्याप्पी भएको थियो। भेट पनि भयो, अब जे होस् खाडीमा जाँदा नि खुसी भएर जान्छु भनेर सोचिरहेको थिएँ। फाइनली खाडी नै क्यान्सल।
बहिनी विदेश जान लागेको छ भनेरै आएको हो अस्ति भेट्न?
उहाँ दाइहरू अब मेरो भिजा आइसकेको थियो नि त मेरो, ल दादा भेट्नु चाहिँ पर्छ भन्ने प्लान थियो, तर दादाहरूलाई भिजा मेरो आएको भनेर थाहा थिएन। भिजा फ्याटै आइहालेँ, लु दादा मेरो त भिजा आएपछि त उहाँहरूले मेन पावरबाट भन्यो कि अबदेखि चाहिँ एक हप्तामा उठ्नुपर्छ भनेपछि त म त उहाँहरूलाई त अब भेट्नुपर्छ भनेर त सूचना त गर्नु पऱ्यो। त्यही भएर दादा म जान लागेको, मेरो भिजा आयो भने, अन्त त्यसो भए चाहिँ भेट्नुपर्छ, नभेटी त जानै हुँदैन भन्नुभयो। त्यहाँदेखि चाहिँ उहाँहरूले बोलाउनु भयो उता, अब म त छोरी मान्छे के जानु उता, अनि त्यो मसँग खासै के नि त्यस्तो के पनि छैन, भर्खरको त हो सुरुवात। अन्त दादाहरूले आफैले प्लान बनाएर ल हामी चाहिँ यो दिन आउनुहुन्छ भन्नुभयो। त्यसपछि भेट भइहालेँ।
भेट्दा चाहिँ कस्तो लाग्यो अनि
भेट गरेर एकदम धेरै रमाइलो, बबाल, खुसी खुसीमै छैन, सुनाएर साध्यै छैन।
पहिलोचोटि भेट्दा?
पहिलोचोटि भेट्दा भक्तेसँग अब इमोसनल, अब त सपना हो कि विपना आफै सोध्न सकेको थिएन नि, सोच्ने स्थितिमै थिएन, के हो के हो फ्याट्टै भेट्दा त। अन्त
कति दिन त्यहाँ बस्नुभयो?
उहाँहरू 3 दिन हजुर
3 दिन। अनि गाउँ घुमायो बहिनीले?
गाउँ घुमाएँ, गाउँतिर सुट गरेँ, रमाइलो लाग्यो। दादाहरू पनि एकदम धेरै रमाइलो, आफ्नै दाइ।
कतिजना आउनुभएको थियो?
8 जना हजुर।
8 जना। सुटहरू पनि गर्यो?
सुट पनि गरेँ। उहाँहरूले सबैले हेर्न के अरे हेर्न छुटिनु भएकोहरूले चाहिँ राइसिङ बोय इन्टरटेनमेन्ट युट्युब च्यानलमा चाहिँ फुल भिडियो।
मिलियन मिलियन छ नि होइन?
मिलियन छैन नि,
पेजहरूमा चाहिँ मिलियन नै छ, मैले देखाएको थिएँ।
पेजमा चाहिँ मिलियन होला कि युट्युबमा चाहिँ के भएको भने नि, जो भक्तेको आइडीबाट चाहिँ भक्ते डनबाट चाहिँ फेक आइडी थियो, भिडियो युट्युबमा हालेको बित्तिकै 1 घन्टामा भिडियो पब्लिक भयो क्या उता फेसबुकमा। अब उताबाट नि हेर्न पाएपछि त युट्युबमा त जाँदैन, अन्त त्यो भएको कारण चाहिँ युट्युबमा अलिक कम भयो। यही दुःखको कुरा हो कि उहाँदेखि मेहनत गरेर आउनुभयो, अन्त फ्याट्ट उता यहाँ यताबाट भिडियो उठाइहालेँ, अन्त मेहनतको कुनै कुरा सीमा नै भएन कि दादा। मान्छेले त्यति धेरै मेहनत गरेर भिडियो बनायो लास्टमा।
ठिक छ, पेजहरूमा गएको छ, दुईजनाको जोडी चर्चित छ कि भ्युज मात्र सब थोक होइन कि, होइन?
त्यो त हो कि अब कमाइ उनीहरूले गरेको सुट अनुसार चाहिँ उनीहरूलाई कमाइ हुनु पऱ्यो नि त दाइ।
खर्च अनुसार।
त्यत्रो खर्च गरेर यहाँसम्म आउनु भएको छ नि त, त्यो अनुसार उहाँको त खर्च भनौँ अब स्थिति कस्तो अवस्थामा आउनु भएको थियो। गाउँको बाटो फेरि डेन्जर नि त। गाडी मेरो त सिन्धुली मरिन गाउँपालिका वडा नम्बर 1 मधुबनी,
सिन्धुली कुन ठाउँ पो बहिनीको त? विकट नै छ।
एकदम विकट। झन् बर्खाको टाइममा बाटो गाडी चलेन क्या दादा, उहाँहरूको गाउँमा गाडी चलेन, त्यो माथि गाडी भाडा धेरै लिनुभयो क्या गाउँकोले। त्यति धेरै मान्छे भनेपछि त झन् अब टाढाको मान्छेहरूलाई त्यस्तो पाहुनाहरूलाई ठग्नु त नहुने, तर यस्तै त हो नि गाउँहरू सबैजनाको मन एउटै हुँदैन। ए मौका पाएको बेला खानुपर्छ भन्ने त सबैको सोचै हुन्छ। खर्च पनि धेरै लाग्ने, बाटोको धेरै डेन्जर। दादाहरू बिचरा यस्तो अवस्थामा बनाएको भिडियोहरूलाई यसरी फेक आइडीबाट फ्याट्टै उठाइदिनु चाहिँ नहुने क्या। उठाए पनि एक दुई हप्ता पछाडि उठाएको भए चाहिँ बबाल हुन्थ्यो, तर एकैचोटि उठाउँदा चाहिँ युट्युबमा अलिक घाटा भयो नि त। युट्युबमा गएर हेर्नुपर्ने भिडियो यता फेसबुक पेजमा पुरै फुल भिडियो आइदियो नि त, गाह्रो छ। त्यही भएर
जस्तो दुईजनाले त्यो भिडियो बनाउँदा बनाउँदै होइन, कहिलेबाट चाहिँ बोलचाल सुरु भएको थियो?
हजुर हामी बोलचाल त बोलेको थिइनँ खासै दादा, आफ्नै फेसबुक पेज, इन्स्टा, वाट्सएप त्यस्तोमा त हामी बोलेको थिएन कि। त्यही भिडियो चल्दा चल्दा चाहिँ दादाहरूले चाहिँ भिडियो कल गर्दाखेरि हाई हेलो के छ यतिसम्म भएको थियो। त्यहाँदेखि चाहिँ सिधै भेट भएको, नबोलेरै।
सिधै भेट हुँदा चाहिँ धेरैले क्रस भनेको मान्छे, यिनीहरू जोडी ठिक छ भनेको मान्छे भेट्दा चाहिँ कस्तो हुँदो रहेछ?
हजुर भेट्दा त अब त्यो एकचोटि चाहिँ इमोसनल भयो कि फ्याट्टै अब आफूले भेट्नै पर्छ भन्ने मान्छेले भेट्दाखेरि त अलि हुन्छ नि त। अन्त पछिदेखि चाहिँ आफैले कन्ट्रोल गरिदिनु पर्ने, अब अरूले जोडी भयो भने पनि त हामी त जोडी होइन नि त, त्यही सोचिरहन्थेँ म चाहिँ।
त्यो हुन सक्ने सम्भावना चाहिँ छ फेरि, होइन?
जोडी सम्भावना छैन दादा।
किन त्यस्तो?
त्यो त अब त्यस्तो केही त होइन कि, बट उसको आफ्नै अलरेडी छँदैछ, अब त्यो भएको कारण पनि सम्भव छैन कि। त्यो
ए भक्ते भाइको चाहिँ गर्लफ्रेन्ड छ?
भक्ते भाइको गर्लफ्रेन्ड छ।
तिम्रो त छैन होला।
ए म त सिङ्गल हो नि त।
अनि भक्तेलाई उसको गर्लफ्रेन्डले के भन्छ भन्दैन?
त्यो चाहिँ मैले सोधेको छैन उसलाई, के भन्थ्यो र अब भन्ने नै भयो त यता मलाई भेट्न जान्छु भन्दा त नजाऊ भन्ने कुरो गर्थ्यो नि त, बुझ्नुहुन्छ उहाँले जस्तो लाग्छ एकदम धेरै। नभए त अब सबैजना जोडी भनेर चिनिरहेको छ नि त हामी दुईजनालाई त, सबजनाले अब कमेन्ट कुदाइरहेको छ कि अरूसँग जोडी देख्यो भने यो को, यो केटी चाहिँ को, योसँग जोडी मिल्दैन, सुन्तली र भक्तिको मात्रै जोडी मिल्छ भनेर सबको कमेन्ट त्यही देखिरहेको हुन्छ नि त, चाहे इन्स्टा, चाहे फेसबुक, चाहे युट्युब, जतातिरै टिकटकमा त उता त टिकटक चल्दैन। अन्त मेरोमा टिकटकमा नि मैले कतै कोही केटाहरूसँग बोलेर यसो भिडियोहरू हाल्यो भने पनि भिडियो बना यो चाहिँ को हो त, यो केटा चाहिँ को हो, यो भक्ति हो र, यो जोडी मिलेन है भन्ने कुरा गर्छ नि त। त्यस्तोहरू देखिरहँदा त अब आफ्नै मान्छेले दादा यस्तो हो कि छोरी मान्छेले जे पनि सहन सक्छ कि, तर आफ्नो मान्छेलाई अरूको भनेको अरूको अँगालोमा अरूसँग बोलेको देख्न सक्दैन कि। हो त्यस्तो हुँदा चाहिँ अन्त ऊ र म त झन् चर्चित भइरहेको जोडी भनेर, अन्त हामी दुईजना भेट्न जाँदाखेरि भेट्न आउँदाखेरि त उसलाई त नजानु यस्तो हुन्थ्यो, नजानु उसँग नभेट्नु भन्ने जस्तो कुरा हुन्थ्यो नि, तर उस्तो थिएन नि त। आउनुभयो भेट्नुभयो, उसँग कुरो भइरहेकै थियो, एकदम धेरै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
तिमीसँग चाहिँ जस्तो भक्तले कुरा गराएन नानी?
उसँग थिएन।
तिमीलाई चाहिँ कुरा गर्नुपर्छ भन्ने लागेन त?
को उसँग एकदम लागेको थियो, बोल्छु उसलाई न त कतै समस्या भएको सबजनाले जोडी जोडी भनिरहेको छ, न समस्या परिरहेको छ कि भन्थ्यो। अब बुझ्नुपर्छ हामी दुईजनाले त्यस्तो होइन भनेर चाहिँ म भन्छु, यदि बोल्न चाह्यो भने त म बोल्छु भन्ने चाहिँ थियो, बट कुरा भएन।
भक्तले कुरा गराएनन् होला, होइन?
अब त्यस्तोमा हामी सोच्दै टाइमै थिएन कि त्यहाँ। अब एक दिन पानी परेर बिजोग भइरहेको थियो, अन्त भोलिपल्ट बिहानदेखि सुट गर्दा गर्दा राति नै निस्केर जानुपर्ने स्थिति भयो क्या दाइहरूको, राति सुट गर्दा गर्दै।
अन्त त्यो अवस्थामा त झन् केही थिएन।
जस्तो यो सबैले जोडी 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 भन्दै गर्दाखेरि नि साँच्चीकै बा जोडी पो हो कि भए पनि ठिकै छ भन्ने बहिनीको मनमा चाहिँ त्यस्तो लाग्यो लागेन?
हजुर, पहिला त लाग्थ्यो, पहिला चाहिँ जोडी सबजनाले दामी छ भन्दा त ए हो साँच्चीकै जोडी भए चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला जस्तो लाग्थ्यो कि, तर अहिले चाहिँ लाग्दैन। अहिले त सबै थाहा भइसक्यो नि त मैले, उसको गर्लफ्रेन्ड छ, उसको आफ्नो लाइफ छ, अन्त हामी त सोसल मिडियाको जोडी हो नि त भनेर त सबै बुझिसकेँ नि त मैले, त्यस्तो अबुझ पनि छैन। अनि त्यो भएको कारण चाहिँ अब मैले चाहिँ त्यस्तो जोडी अरूले जोडी भए पनि त आफू चाहिँ स्ट्रङ भएर बस्नुपर्छ, त्यस्तो जोडीमा न भाइ जस्तो सम्झिनुपर्छ जस्तो लाग्छ कि अहिले त। त्यो
तर बहिनीले चाहिँ वान साइडेड लभ गर्छ भन्ने नि सुनेको थिएँ मैले।
सबजनाले कमेन्टमा चाहिँ कहिलेकाहीँ हेरिरहेको हुन्छु कि बिचरा बुनुले चाहिँ कति धेरै माया गर्दो रहेछ भक्तेलाई, भक्तिले चाहिँ बिचरा उता गर्लफ्रेन्ड रहेछ त्यही भएर माया नगरेको रहेछ भनेको कमेन्ट देख्छु म। तर त्यस्तो होइन। अब माया त खोइ के माया भन्नु र,
लाग्छ होला अलिअलि।
लाग्न त लाग्छ कि जस्ट फ्रेन्ड्स भनौँ न, एकअर्कामा एक उस र ममा चाहिँ एकदम धेरै सपोर्ट, उसलाई के पऱ्यो भने त सपोर्ट गर्न तयार छु म, उसको लागि के गर्न म जे गरे पनि तयार छु। बट यो चाहिँ यो लभ सब तरिकामा चाहिँ छैन, लभमा चाहिँ छैन।
ठिक छ, अब अर्काको मान्छेको बारेमा कति कुरा गर्ने होइन?
त्यही त अरूको मान्छेको कुरामा अहिले यति धेरै कुरा गरिहेर्दा अब साँच्चीकै मन पराएको हो कि भन्न नै सक्छ फेरि सबैजनाले। हजुर
तर जोडी चाहिँ फेरि जमेको छ।
खोइ सबजना जोडी जमेको भन्छ, मलाई चाहिँ खासै लाग्दैन हौ। जोडी त खोइ, जोडी त जोसँग नि बिहे भयो भने चाहिँ जोडी त जोसँग नि मिलिहाल्छ नि, गाह्रो छ।
अनि जस्तो बहिनीलाई पनि उता दार्जिलिङ बोलाएको भन्ने सुनेको थिएँ,
दादाहरूले त्यो उता आउनु, हामी यतै भिडियो बनाउँला, तिम्रो युट्युब मोनिटाइज गर्नुपर्छ जस्तो कुरो गर्नुभएको त्यो
अब जाने?
यस्तो भन्नुभएको कि पहिला म यता विदेश जानुभन्दा अगाडि नै उता आउनु भन्नुभएको थियो कि त्यो। अब त के हुन्छ थाहा छैन,
अब जाँदा के भयो त अनि?
अब त जाँदा
समय छ त अब त होइन?
समय त छ, बट के हुन्छ थाहा छैन, जान्छु भन्ने त छैन, जान पनि सकिन्छ नजान पनि सकिन्छ, भेट भइहाल्यो, बार बार भेट पनि हुँदैन कि फेरि अरूको मान्छेलाई गाह्रो छ। दादाहरूलाई चाहिँ भेट्न मन लाग्छ, दादाहरू त एकदम धेरै यस्तो दामी कि 3 दिनसँगै हुँदा पनि आफ्नै दादा, तर दादाहरूलाई चाहिँ भेट्न चाहिँ एकदम धेरै मन लागिरहेछ।
भक्तलाई चाहिँ दादा भन्दा हुँदैन र?
दादा होइन कि भाइ भन्दा चाहिँ मिल्छ, ऊ त मभन्दा भाइ हो नि,
ए हो र? कति वर्षको?
भर्खर 18।
ए भर्खर 18 हो?
हजुर।
त्यही त अनि भाइ भन्दा भइहाल्यो त अनि, अरूलाई दादा भने।
अस्ति त्यही रक्षाबन्धनको दिनमा दादाहरूलाई ह्याप्पी रक्षाबन्धन भनेर विस गरेको, भक्तेको फोटो छुटेछ। सबजना कारण चाहिँ छ हौ, कारण छ, यो रक्षाबन्धनको दिनमा भक्तेको फोटो छुट्याउनु भनेको कारण छ भन्दै थियो कि फेरि, तर छुटेको थियो त्यो बेला फोटो भक्तेको।
गाउँघरमा चाहिँ नि बहिनी जस्तो तिमी के गरेर व्यस्त हुन्छ?
हजुर गाउँघरमा त त्यही हो, घाँस काट्ने, स्याउला काट्ने, कोदो रोप्ने, धान रोप्ने, काम खाली हुँदैन नि त गाउँमा। त्यही जतिखेर त्यही बाख्रा रोप्ने, घाँस काट्ने, डेली त्यही हुन्छ, बिजी त्यहीमा डेली।
डेली भिडियोहरू पनि त्यही बिचमा बनाउँछौ होइन?
भिडियो पनि जङ्गल जाने, बाख्रा चराउँदा होस्, घाँस काट्दा होस्, जे गर्दा नि मोबाइल त्यही बेला फुर्सद हुँदै।
भिडियो बनाउने अनि नेट छ त्यहाँ?
नेट छ, वाइफाई राखिएको छ अहिले, त्यही भएर
भिडियो बनायो हालो होइन?
कहिलेकाहीँ नेट नचल्दा चाहिँ समस्या हुन्छ। पहिला पहिला त डाटा थियो, डाटामा पैसा बबाल सकाएको थियो, पछि चाहिँ वाइफाईबाट पनि सकाउँछ नि त, धेरै सकाइसक्यो, गाह्रो छ।
बुवा आमा चाहिँ के गर्नुहुन्छ?
बुबा मम्मी त्यही हो, खेती किसान। बाबा थोरै थोरै मेकानिकल गर्नुहुन्छ, मम्मी त खेती किसानै हो।
जस्तो यो घर परिवार चल्न दुःख सुख ठिकै छ।
दुःख गऱ्यो भने खान पाउँछ, गरेन भने त कसैले खान पाउँदैन। त्यो दुःख गऱ्यो भने चाहिँ खान पाउँछ। अब बाहिर चाहिँ अब पैसा नभएसम्म खान पाउँदैन। अब गाउँघरमा त दुःख गरिसकेपछि चाहिँ खाना चाहिँ पाउँछ क्या त,
त्यो त हो।
मिठो मसिनो अब सागपात।
होइन, मेहनत नगरी त जसले पनि खाना कहाँ पाउँछ र होइन, सुतेको ठाउँमा त कहाँ आउँछ र होइन।
अन्त त्यो हो गाउँ गाउँमा त्यस्तो हो नि त।
जस्तो अस्ति भक्ते आउँदाखेरि चाहिँ बुवा आमा त्यहीँ हुनुहुन्थ्यो होइन, गाउँ समाज थिए, त्यो के यसो चर्चा भयो होला नि त, यो सामाजिक सञ्जालमा यिनीहरूको खुब हिट थियो बा लिनै पो आयो कि भन्ने खालको।
हजुर सोचेको त सबैले त्यस्तै हो नि, झन् ज्वाइँ ज्वाइँ भनिरहनु भएको थियो, सबैजनाले लिनै आएको हो कि यस्तो। झन् एकचोटि नबुझेर कि बाबा मम्मीले इङ्गेजमेन्ट भएको हो भन्दाखेरि हो भन्नुभएछ। त्यो म त झन् सबजनाले एसएमएस गरेँ कि मलाई त पहिला थाहै थिएन कि भिडियो अपलोड भइसक्यो भनेर, अन्त नबुझेर भन्नुभएको रहेछ। पछि मम्मी र बाबालाई सँगै राखेर सोधेँ क्या, उता दाइले पनि फोन गरेर सोध्नुभयो कि के हो यस्तो इन्टरभ्यूमा त पुरा इङ्गेजमेन्ट भयो भनेको रहेछ त भक्ते र तिम्रो त, ला हो र भनेर भिडियो हेर्छु सबजना म्यासेज हेर्छु त्यही ल कङ्ग्रेचुलेसन पो दिइरह सबजनाले। भएन मम्मी बाबालाई एकचोटि सोध्नु पऱ्यो भनेर सँगै राखेर काम गरिरहेको थिएँ नि त, कोदो रोपिरहेको थियो त्यो अलिक फुर्सद भएको बेला। अन्त मम्मी र बुवाले अस्ति इन्टरभ्यूमा के भन्नुभएको भनेको, के भनेछ र भन्नुभयो। अन्त बुझेर भन्नुभयो कि नबुझेर, त्यो इङ्गेजमेन्ट भनेको के हो तपाईँलाई थाहा छ, के हो त त्यो पो भन्नुभयो कि। अब मम्मीले त झन् एक सुकै पढ्नु भएको छैन, 0 क्लास, अन्त बाबाले चाहिँ 1 क्लास पढ्नु भएको थियो। अन्त लाइक यो त इङ्गेजमेन्ट भनेको बुझ्नु भएन, अह हामीलाई त हो भन्नुभएको हो गरे सक्यो अरे क्या। त्यहाँ चाहिँ मलाई आफैले हाँसो लाग्यो, लो नबुझेर पो अँ हो पो भनिदिनु भएछ, ला सकिएन अब त। त्यो इङ्गेजमेन्ट भनेको जस्तै बिहे जस्तै अब चाहिँ ऊ र चाहिँ म र भक्ति चाहिँ एउटा जोडी भएको हो कि त्यस्तो जनाउँछ भनेको, ला त्यस्तो पो हो गर्नुभयो क्या। ला हामीलाई त थाहै छैन, अन्त के थाहा त, अन्त इङ्गेजमेन्ट भनेको इङ्ग्लिसबाट भन्नुभएको हो कि उहाँले भने, हामी कहाँ त नजाने भने के को इङ्ग्लिस त्यो हामीले के थाहा पो भन्नुभयो। त्यो भएको कारण चाहिँ मैले अनि उता समस्या पर्छ नि त, भक्तेको उता समस्या पर्छ भनेर अनि सोचेर नै यो चाहिँ नबुझेको कारण इङ्गेजमेन्ट भएको हो भनेर युट्युबमा आएको रहेछ, यता भिडियो चर्चामा आइसकेको रहेछ। यो सरी यसलाई चाहिँ माफ गरिदिनु होला कि यो चाहिँ मिस्टेकमा नबुझेर बाबा मम्मीले नबुझेर चाहिँ हो भन्नुभएको रहेछ। जस्ट यसलाई माइन्ड नगर्नु होला कसैले यदि यो भिडियोहरू देख्नु भएको छ भने यो भिडियोबाट चाहिँ मजाले बुझ्नु होला कि हामी बिचमा त्यस्तो केही छैन, बस हामी सोसल मिडियाको एउटा जोडी मात्रै हो, रियलमा जोडी चाहिँ होइन, त्यस्तो इङ्गेजमेन्ट पनि छैन भनेर मैले भिडियो बनाएँ।
अनि उता पुगेछ भिडियो के भने केही?
अब दाइहरूले चाहिँ के भन्नु भएन कि, दाइहरूले चाहिँ थाहा रहेछ त्यो इङ्गेजमेन्ट भएको भिडियो, ला यस्तो आएको भनेर पहिल्यै भन्यो, यस्तो आएको रहेछ केही छैन भन्नुभएको रहेछ, दादाले त्यस्तो भन्नुभएको रहेछ। अन्त अनि त्यो भिडियो भन्छ ए अब त्यस्तै हो, कहिलेकाहीँ यस्तो मिस्टेक भइहाल्छ, यस्तोलाई हामीले केही सोच्नु हुँदैन, कहिलेकाहीँ मिस्टेक त भइहाल्छ नि, जोबाट नि जहाँबाट नि भइहाल्छ भन्नुभएको थियो।
जे होस् तिमीले पनि थाहा पायौ, उता थाहा पाएर अलिकति।
मैले थाहा पाउने बित्तिकै त मैले त भिडियो बनाइहालेँ नि त। त्यही भएर
तिमीलाई चाहिँ नि मनबाट भन्न त भक्त भाइ चाहिँ कस्तो लाग्छ?
भक्ते भाइ बाबा लाग्छ, राम्रो डेन्जर हो नि त, सानै उमेरमा एकदम धेरै उसको अब कथा कहानी धेरै डेन्जर छ नि त, स्ट्रगल बिबो दिदीले जस्तै धेरै स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको छ, राम्रो लाग्छ उसको भिडियोहरू पनि बबाल लाग्छ, मान्छे नि हेर्दाखेरि माया लाग्दो छ के, सानो कस्तो बबाल छ लाग्छ नि, माया चाहिँ लाग्छ तर नेगेटिभ होइन,
माया लाग्छ? पोजिटिभ माया
पोजिटिभमा माया।
भन्देऊ न त, भक्तिको माया लाग्छ भनेर।
भक्तिको त माया त लागिहाल्छ नि, तर यो चाहिँ नसोध्नु कि यो प्रेम जोडी तरिकाको चाहिँ माया होइन, तर माया चाहिँ लाग्छ उसको।
दिदीभाइको
दिदीभाइको लु यही हो, त्यही कारण
उसको चाहिँ इन्कम के रहेछ? राम्रै होला।
उहाँहरूले कमाउने भनेकै अहिले त यहीबाट होला, भिडियो बनाउने दादाहरूले भनेका। मैले भक्तिले त त्यस्तो बोल्दिनँ थिएँ कि हामी यहाँ आउँदा पनि हामी बोलिनौँ, अलिअलि बोल्थ्यौँ त्यति हो। बोल्यो कि अब सबैजनाले क्यामेरा तेर्साइहाल्ने, अन्त त्यसो बोल्न पनि चाहेको थिएन। अन्त दादाहरूले चाहिँ भन्नुभएको थियो कि हामी चाहिँ हाम्रो यस्तै हो, हामी काम गर्न चाहिँ भ्याउँदिनँ, हामी त भिडियो बनाउनुपर्छ भनेको अनुसार चाहिँ लाग्छ कि दादाहरूले अहिले चाहिँ यही भिडियो मार्फत चाहिँ कमाउनुहुन्छ जस्तो लाग्छ।
बहिनीको पनि त अब रेगुलर गर्ने होइन, त्यो मोनिटाइज प्रोसेसमा जाने हो भने त कमाइ त फेरि राम्रै हुन्छ नि, त्यो प्रोसेस गरेको छैन?
छैन नि त, मलाई भिडियोहरू बनाउन, त्यो लङ लङ भिडियोहरू बनाउन अलिक फुर्सद नभएको जस्तो नि हुन्छ, अलि स्टार्ट गर्न नि अलिक गाह्रो, न भ्युज नजाने हो कि के हो यस्तो नि हुन्छ। ट्राई गरेको छैन नि त लङ भिडियोमा युट्युबमा, सर्ट सर्ट मात्रै छ नि त अहिले।
पछिल्लो समय भ्लगिङ गर्दैछ होइन अब?
अब हेरौँ दर्शकहरूले।
भन न, यहाँबाट पनि कतिजना तिम्रो भ्लगमा जाउन् के? तिम्रो भ्लगको नाम के अरे?
@suntali_dum, तर फेक आइडी नै खोलेको रहेछ अस्ति भर्खर भर्खर।
के हुन्न, आफ्नो रेगुलर कन्टेन्ट हाल्नु राम्रो हुन्छ।
हजुर
कति सब्सक्राइब कति पुग्यो?
4000।
4000 पुगिसक्यो।
हजुर।
कति समयमा?
अब सुरुमा अब एक वर्ष त भयो युट्युब अन गरेको चाहिँ, सर्ट भिडियोहरू हालिराखेको थिएँ नि त मैले, एक वर्ष त भयो, बट भिडियो हालेको थिएन।
भिडियो धेरै हालेको थिएन।
भर्खर भर्खर एक दुईवटा भिडियो सबैले फोकस गरेर, त्यो पनि भिडियो चाहिँ तिमीले युट्युबमा हाल्नुपर्छ, कुनैबाट पनि इन्कम छैन भने युट्युबमा चाहिँ तिमीले ट्राई गर क्या हुन्छ भनेर। अन्त अहिले चाहिँ अलिकति भिडियो सानो सानो बनाइरहेको छु।
अहिले त रेगुलर हाल्दैछ। अब जाने होला दार्जिलिङ, अघि पनि मैले प्रसङ्ग निकालेको थिएँ, अब मोनिटाइज गर्ने त्यहाँ जाने त्यो सोच छ।
अब खोइ त्यो त फिक्स त भन्न सक्दिनँ, जान्छु नै त भन्न सक्दिनँ।
फेरि धेरै अर्काको मान्छे के भेटौँ भन्ने पनि लाग्दो रहेछ बहिनीलाई।
त्यो पनि हो कि त्यो नेगेटिभमा जानु हुँदैन कि हामी। अब एज अ फ्रेन्ड्स, एउटा भाइ, एउटा नाताले त जान सक्छु कि, दादाहरू हुनुहुन्छ नि त टन्डै त्यहाँ, त्यस्तो नेगेटिभ सोच्ने तरिका होइन, दिदीहरू हुनुहुन्छ एकदम धेरै।
बहिनीको जस्तो नि गाउँमा मन मिल्ने साथीहरू थिए?
केटा या केटी?
केटा केटी?
केटा साथीहरू सँगै पढ्ने या एज अ कस्तो
गाउँमा सँगै पढ्ने साथी, बोयफ्रेन्ड भनेको होइन क्या, साथीभाइ, छोरा मान्छे छोरी मान्छे।
साथी? साथी गाउँघरमा पढ्ने बेलामा थियो, तर एज अ बाहिर पनि एकदम धेरै मिल्ने साथी छ। उसलाई चाहिँ धेरै मिस गर्छु, जे गरे पनि, जे प्रगति गरे पनि उसलाई म धेरै सम्झिन्छु।
को?
छ एउटा साथी, उसले चाहिँ मेरो हर कुरामा चाहिँ उसले चाहिँ फोकस गरिरहेको हुन्छ कि साथी तिमीले यति चाहिँ गर्नुपर्छ है, तिमी विदेश नजाऊ, तिमी यहीँ हुन्छ। उसले सुरुवात भिडियो बनाउने बेलामा नै फर्स्ट टाइम मैले टिकटक नचलाउँदै ऊ आफैले भिडियो, आफैले टिकटक आइडी बनाएर मेरो फोटोहरू हाल्दै बस्नुहुन्थ्यो कि। अनि यसपछि पछि मैले मोबाइल चलाएपछि चाहिँ साथी त्यो आइडी चाहिँ फालिदिनु, म आफै ट्राई गर्छु कि भनेर चाहिँ मैले त्यो आइडी चाहिँ फाल्न लगाएँ। अन्त यति धेरै सपोर्ट छ कि त्यो साथीले नै मलाई फोन किनिदिनु भएको थियो।
कहाँको साथी?
साथी यतै हाम्रै नजिक नजिकैको, सिन्धुलीदेखि त हेटौँडा भनेको त नजिकै हो।
कसरी चिनजान भयो अनि?
हामी त्यही हो, फेसबुकबाटै हो, फेसबुकबाट चिनजान भएको। बोल्दा बोल्दै एकदम धेरै साथी, अरूले चाहिँ पहिला पहिला बोल्ने एक दुईजना केटाहरू हुन्थ्यो, अन्त हामी दुईजना त अति बोल्थ्यो नि त, साथी साथी भनेर एकअर्कामा कुरा सेयर हुन्थ्यो, बवाल हुन्थ्यो। अन्त अनि नेगेटिभ सोच्थ्यो तिमीहरू बोयफ्रेन्ड हो यस्तो उस्तो भनेर सोच्थ्यौँ क्या हामीले चाहिँ। अहिले त धेरै वर्ष भइसक्यो, हामी त 7-8 वर्ष भइसक्यो बोलेको,
बोलेको साथी मात्रै हो अनि?
साथी मात्रै। हामीले अहिलेसम्म त्यस्तो नराम्रो केही पनि बोलेको छैन कि बस साथी साथी के छ खबर, ठिक छ हौ, अन्त के गर्दैछौ, कस्तो भइरहेछ लाइफ, यस्तै मात्रै हो कि।
अनम्यारिड कि म्यारिड?
अह, अनम्यारिड
भनेपछि केही छ कि बहिनी?
छैन दादा त्यस्तो। हामी दुईजनाले अहिलेसम्म केही पनि सोचेको छैन यस्तो बारेमा चाहिँ कहिले पनि। हामी दुईजना यति यति धेरै बोलिसक्यो, हामी चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ कहिले पनि एउटा कुरा पनि राखेको छैन। अन्त साथीले भनिरहेको छ, ए भक्तेसँग जोडी मिल्छ साथी, मन मिल्यो भने त बिहे गरिदिउँ भन्छ हौ साथीले चाहिँ अझ। अन्त जोडी चाहिँ बबाल छ है भन्ने त्यस्तो खालको गर्नुहुन्छ कि साथीले चाहिँ। होइन साथी, अब साथी नै एकदम धेरै बुझ्ने हुनुहुन्छ, उसको त मभन्दा एज त धेरै भइसक्यो नि, त धेरै बुझ्नुहुन्छ, एकदम धेरै मिल्ने साथी हो चाहिँ मेरो।
भेट्या छ?
भेटेँ नि दादा उसँग, ऊ फर्स्ट टाइम भेटेको भने त यतै भेटेको हो, विदेशबाट आउने बेलामा भेटेको उसँग।
ए विदेश थिए पहिला।
विदेश थियो, विदेशबाटै हामी चिनजान भएको फेसबुकबाट। अनि त्यसपछि चाहिँ हामी 3-4 वर्ष पछाडि भेट्यो होला, भेट्यो, राम्रो लाग्यो, खुसी लाग्यो।
अहिले पनि दैनिक कुरा हुन्छ?
हुन्छ अहिले नै हुन्छ, 1 महिना 2 महिनामा चाहिँ म्यासेज हुन्छ। प्रायः जस्तो मैले चाहिँ म्यासेज हेर्दिनँ कि, मैले म्यासेज यसो केटाहरूसँग बोल्ने हेनतेन गरेको नै छोडिसकेको कि। पहिला त घन्टी खाली हुँदैन थियो मोबाइलको, अहिले चाहिँ त्यो फोनहरू चाहिँ गर्दिनँ, म्यासेज पनि म त्यति हेर्दिनँ कि।
अन्त साथीले म्यासेज गरिरहेको हुन्छ, म्यासेज गर्दा नि एक महिनासम्म रिप्लाई गर्दैन, त्यो साथीले फालिदिन्छ कि म्यासेज। अनि फेरि मैले फ्याट्ट सम्झेको बेला हो साथी के छ हालखबर गरिदिन्छ कि, बोल्न चाहिँ बोल्छ अहिलेसम्म।
सुन्तली बहिनीको चाहिँ भनेपछि कोही बोयफ्रेन्ड छैन अहिलेसम्म?
बोयफ्रेन्ड चाहिँ छैन। ए मैले यो चाहिँ मेरो लाइफ पार्टनर हो क्या, यसलाई चाहिँ मैले आफ्नो सोच्नुपर्छ भनेको चाहिँ बोलेको पनि छैन दादा, बोल्ने मान्छे पनि छैन त्यो तरिकाको त, कोही छैन,
त्यसरी कुरै गरेको छैन?
कुरा गरेको छैन।
जस्तो बहिनीलाई चाहिँ मन परेको कोही
मलाई मनपर्ने यस्तो तरिकाले मैले कोही हेरेको पनि छैन।
अहिलेसम्म कसैलाई?
यो चाहिँ मेरो लाइफमा चाहिँ ठिक होला है, यो चाहिँ ठिक छ भन्ने खालको त खोइ कोही देखिँदैन। डेली टाइममा चाहिँ बोल्ने भएको भए चाहिँ योसँग चाहिँ मेरो मन मिल्छ है भन्ने चाहिँ हुन्थ्यो कि, अब बोल्दै नबोलेपछि त अब कहाँबाट थाहा हुनु, कहाँबाट चिन्जान हुनु।
त्यही त, स्कुल पढ्दा, कलेजमा, गाउँघरमा हुन्छ नि त।
गाउँघरमा त सबै भतिज भान्जा भन्ने बाहेक त थिँदै थिएन। अन्त कलेज पढ्ने बेलामा लभ लेटरहरू त आएको थियो हो दा,
आएको थियो?
कहिलेकाहीँ झुक्किएर मेरो त्यो भन्न नसकेर होला त्यो किताबको यस्तो पाना पानामा हालिदिन्थ्यो कि, त्योमा म ध्यान थिएन नि त। त्यो बेला मेरो पढाइको मात्रै एकदम धेरै उ थियो, पढ्न चाहिँ मलाई एकदम धेरै राहत लाग्थ्यो। त्यस्ता लभ लेटर त च्यातचुत पारो फालिदियो। यो कहिले कहिले चाहिँ गेस गर्थ्यो यो चाहिँ कुन चाहिँ अक्षर होला हौ भनेर यस्तो गेस गर्थ्यो, हे यो गेस गरेर नि के फाइदा जस्तो लाग्थ्यो, फालिदिन्थ्यो। अन्त पढ्ने बेलामा चाहिँ कलेज या स्कुल त्यो तरिकामा चाहिँ मैले सबै साथी पुरा साथी मात्रै, कुनै तरिकामा लिएको थिएन। पढेपछि सँगै पढेको साथी साथी मात्रै, त्यो मात्रै लिएको थियो, त्यति
कोही मन परेन?
परेन।
जस्तो तिमीलाई चाहिँ कस्तो केटा मनपर्छ? मतलब हुन्छ नि यस्तो मान्छे चाहिँ बोयफ्रेन्ड बनाउन पाए हुन्थ्यो, अथवा भनौँ पछि बिहे गर्दा पनि यस्तो मान्छे चाहिँ मेरो श्रीमान होस् भन्ने।
अब त्यो त जसलाई नै लाग्छ, आफ्नो मान्छे राम्रो होस् भनेर त जसलाई नै लाग्छ कि त। अब मान्छेहरूले नि छिमेकीहरूले ओ फलानाको त श्रीमान त यस्तो पो रहेछ हौ भनेर त वाह गरेको त जसलाई नै मनपर्छ नि। अन्त त्यो भएको कारण चाहिँ अब भोलि पर्सि बिहे भइहाल्यो भने, भेटिहाल्यो भने चाहिँ त्यो अलि बुझ्नुपर्ने, उता पनि आफ्नो बाबाआमालाई पनि माया गर्ने, यता श्रीमतीको बाबाआमालाई पनि माया गर्ने। त बरु त्यो एक दुई छाक खाना नपाएकै होस् तर बुझ्ने चाहिँ चाहियो क्या, एकअर्कालाई बुझ्ने, माया गर्ने चाहियो। त्यो नबुझ्ने त्यो धनी केटा त चाहिएन दादा, धनी केटा तर यस्तो दा धनी केटा भनेर पनि हुँदैन, धनी केटाले पनि एकदम धेरै बुझेको हुन्छ नि कोही कोहीले, सबै त एउटै हुँदैन, तर प्रायः भनेको जस्तो हुँदैन,
जस्तो होस् बुझ्ने होस्।
जस्तो होस् तर बुझ्ने चाहिँ हुनुपर्छ त लाइफ पार्टनर। यति भयो भने चाहिँ जिन्दगी सुखले चल्छ, जस्तो दुःखमा पनि सुख चाहिँ हुन्छ, मजाले ह्याप्पी पारामा चल्छ कि जिन्दगी।
त्यो चाहिँ कसरी थाहा भयो अनि?
त्यो चाहिँ म देख्छु कि मान्छेहरू यसो फेरि गरिब केटाहरूसँग जाँदाखेरि यदि केटा बुझ्ने भयो भने चाहिँ आफ्नो परिवारलाई नि बुझ्ने, उता केटाहरूलाई नि बुझ्ने, आफ्नो बाबाआमालाई नि बुझ्ने भयो भने चाहिँ एकदम धेरै बवाल तरिकाले चल्ने रहेछ क्या। देख्छु सबैजना खुसी भएर, यहाँ दिदीको नि अहिले यहाँ सँगै आउने दिदीको नि देखिरहेको छु कि एकदम ह्याप्पी हुनुहुन्छ, उहाँ पनि माया गर्नुहुन्छ, भेनाले पनि माया गर्नुहुन्छ, दिदीले पनि उत्तिकै माया गर्नुहुन्छ, चलिरहेछ त हो। त्यो लाइफमा सोध्छु कि म।
अवस्था जे होस् बुझ्ने होस्।
अवस्था त जस्तो सुकै होस्, खाना पाइस् नपाइस्, अब दुवैजना मिलेर काम गऱ्यो भने त खाना नपाउने कुरो त हुँदैन नि होइन त। त्यो मिलेर काम गऱ्यो भने त जे पनि गर्न सकिन्छ, तर दुईजनाको मन मिल्नु पऱ्यो, एकअर्कामा सपोर्ट हुनु पऱ्यो, यति भयो भने चाहिँ चल्छ त मजाले,
त्यस्तो बुझ्ने मान्छे आयो भने बहिनीको मन जित्न सक्छ।
मन जित्न सक्छ। अहिलेसम्म चाहिँ खुला छ, भोलि पर्सि
त्यो भक्ते नाम जोडिएको यत्तिकै हो, त्यो कोही कन्फ्युज नभए हुन्छ। सुन्तलीको मन खाली छ।
मन खाली छ। भक्ति आजकल त के भन्छ नि दादा, एक दुईजनासँग कहिलेकाहीँ म्यासेजमा फट्टै बोलिहाल्यो भने तिम्रो त भक्ति छ के भन्नुहुन्छ क्या, तर भक्ति छ भने कहिले त ए यिनीहरूले भनिरहेको केही फरक पर्दैन जस्तो लाग्छ कि, प्रायः सबैजनाले भनिराख्दा चाहिँ हामी दुईजना त्यस्तो केही नै होइन, किन भनेको होला, के कारण चाहिँ भनेको होला, यो कारण त लभै पर्दैन क्या हो जस्तो लाग्छ हौ। अन्त भने नि केही फरक पर्दैन, अब त त्यही हो, सबैलाई बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले बुझ्ने। भोलि पर्सि गएर फेरि त्यो हुने केटाले चाहिँ ए तिम्रो त भक्तै थियो, यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भनेको थियो भने त्यो तरिकामा चाहिँ नजाओस्। जसो उनीहरू फ्रेन्ड थियो, एकदम धेरै सबैले दर्शकले रुचाएर भेटेको थियो एउटा साथीको नाताले, त्यो सोचोस्, नराम्रो पनि नसोचोस्, त्यो चाहिँ लाग्छ।
हो नि, अब त्यस्तो केही नभएपछि त होइन, सोसियल मिडियामा चलेको जोडी न हो।
यदि के भएको भए सोसियल मिडियामा चलेको जोडी न हो, त्यस्तो रियलमा होइन, त्यो चाहिँ बुझ्नुपर्छ क्या। मलाई पाउने केटाले चाहिँ चलेको हो नि त।
घरको जिम्मेवारी चाहिँ बहिनीले निकै त्यो हुन्छ नि, अलिकति के मैले केही गर्नुपर्छ भन्ने जिम्मेवारी चाहिँ वहन गरेको रहेछ होइन?
अब सोच्छु कि म छोरी भएको कारण चाहिँ केही न केही चाहिँ गरेर देखाउनु पर्छ है, के चाहिँ गरेर। अब बाबा मैले अलिकति एकदम धेरै दुःख गर्नुभएको छ नि त बाबा अहिले। पहिला सुरु सुरुको दुःख त झन् अहिले अलिकति कम भएको हो, अन्त अहिले त कम भए पनि त्यतिकै छ क्या दुःख त। बेसी धाउनु पऱ्यो, बेसी काम सकिने बित्तिकै फेरि पाठमा गाउँमा क्या, अन्त गरिराख्दा चाहिँ अब थोरै पैसा कमायो भने त अन्त काम गर्ने मान्छे त पाइहाल्छ, पैसा भएपछि त काम गरिहाल्छ मान्छेले। अन्त यो अवस्थामा चाहिँ आफूले कमाएर अलिकति मम्मीहरूलाई चाहिँ अलिक सुखमा राख्न सकुन् भन्ने चाहिँ मेरो चाहिँ सोचाइ।
दुःखै छ अहिले।
दुःखै छ नि त आमामामा, बेसीको काम सकिने बित्तिकै गाउँमा हुन्छ, गाउँको सकिने बित्तिकै बेसीमा हुन्छ, गाह्रो छ।
बुवा आमाले पनि तिमीबाट अलिक अपेक्षा गर्नुभएको होला होइन, छोरीले केही गर्छ कि भन्ने।
त्यो त हो। अब अर्को दिदी दुईजना त बिहे गरिसक्नुभयो, अब बुझ्ने घरमा केही गर्नुपर्छ भन्ने त मै हो, दादा हुनुहुन्छ, म दादा नै हो, बहिनी छ,
परिवारको लागि केही नगरी चाहिँ बिहे नगर्ने।
त्यो त सम्भवै छैन। के त गर्नुपर्छ त, आफूले नै के गरिकन बिहे गरेको राम्रो हो नि दादा। आफ्नो खुट्टामा आफै उभिन सकेर गरेको बिहे चाहिँ बबाल हुन्छ कि दाइ। उनीहरूले उताबाट फेरि नबुझ्ने पाए पनि ए मैले यतिको गर्न सक्छु हौ, मैले पहिल्यै गरेको हो भन्ने त फिल हुन्छ नि त। त्यो चाहिँ हो मान्छेहरू।
तिमीलाई चाहिँ नि जस्तो बहिनी के बन्न चाहिँ मन लाग्थ्यो, अब अहिले के बन्दैछौ भनेर त मैले सोधिनँ होइन, भ्लग गरिरहेको छौ, के गर्न मन थियो पहिला?
हजुर, पहिला त म पुलिस अफिसर बन्छु भन्ने प्लानमा थियो त।
अहिले पनि छ त नि, हाइट चाहिँ पुग्दैन होला होइन?
हाइट त 5 फिट भए त हुन्छ भनेको होइन र त?
हो, कति छ तिम्रो हाइट?
हो, 5 फिट त नाग्छ हो दा।
काम गरिरहेको मान्छे कुदाइ पनि राम्रै होला
कुदाइमा अहिले लुरी छ, अहिले दुब्लाएको छ नि त, पहिला जस्तो स्ट्रङ छैन म।
कि ट्राई गर्ने हो
ट्राई त अब त खै खासै अहिले चाहिँ मन लागेन कि त। पहिला पहिला चाहिँ राम्रो लाग्थ्यो, पछि आफैले बुझ्दै जाँदा भन्नको कारण आफू नि पऱ्यो नि त।
भनेको?
भनेको मतलब आफू पनि एक दुईचोटि मामा घरमा गर्न पुगेको थियो नि त।
ए तिमी पनि भित्र पसिसक्यौ?
भित्र पसेको चाहिँ होइन कि त्यहाँसम्म पुगेको थियो। त्यो कारण चाहिँ यो अलिकति पैसा हुनेहरूको कुरा सुनिदिने कहिलेकाहीँ होइन, त्यो पैसा भएर यसो घाँस घुसहरू गरिदिएपछि त ए जे जस्तो भए पनि उसको जेसुकै होस् ए भयो भयो हो गरेर छुट्याइदिइहाल्ने क्या। एक पक्षको कुरा सुन्ने, दुवै पक्षको मजाले सुन्ने काम अलिक नहुने गर्ने क्या। आफ्नो मान्छे अलिक घुसहरू दिने, आफ्नो मान्छे भनेपछि ए एकचोटिलाई छोडिदिनु, एकचोटिलाई माफी गरिदिनु, जस्तो गल्ती जस्तो ठुलो गल्ती भए पनि त्यस्तो खालको हुने क्या दा। त्यसपछि चाहिँ अब म पुलिस भयो भने त मेरो पनि आफन्त परिहाल्छ, अन्त मैले त त्यही तरिका गर्नु पऱ्यो नि त, जे अर्डर आउँछ त्यही यस्तो उस्तो त गर्नु पऱ्यो। अन्त त्यो भएको कारण चाहिँ खासै मन लागेन कि पुलिस कि आर्मी, त्यो चाहिँ प्लान थियो मेरो। अन्त आर्मीमा सोच्यो, आर्मीमा फेरि यो दाँत नमिल्ने के नमिल्ने, हात त कस्तो बाङ्गो, त्यस्तो नलाने भयो, त्यस्तो नलाने भन्ने सुन्यो क्या त्यहाँदेखि।
ट्राई चाहिँ गरेको छ कि छैन?
छैन त, सोचेको चाहिँ थियो।
ट्राई गर्नु नि अनि एकचोटि,
अब सबैले त्यस्तो भनेपछि चाहिँ ट्राई गर्नै मन लागेन कि त।
उमेर पनि त रहेछ।
उमेर त छ दा, उमेर त अरूको हेरेर त छ।
त्यो जुन कुद्ने होइन अरू एक्सर्साइजहरू चाहिँ गर्न सक्छु जस्तो लाग्छ?
पहिला सक्छु होला, पहिला त एकदम धेरै मोटी थियो नि त, मोटी थियो, डेन्जर थियो नि त, 10-11 जना त आफै लडाइदिन्थ्यो अनि। अन्त त्यो बेलामा चाहिँ सक्छु जस्तो लागेको थियो, तर अहिले सक्दैन त, अहिले एकदम धेरै दुब्लाएको पनि छ, गाह्रो छ।
के भएर दुब्लायो नि?
दुब्लाउनुको कारण त यो अलिकति टेन्सन होला, अलिकति बिमारी त्यस्तै हो।
के बिराम चाहिँ के भएको थियो?
बिरामी त अब गाउँघरमा यस्तै त हो नि, जतिखेर प्रायः जस्तो बिरामी भइरहन्छ, खासै ठुलो त्यस्तो डराउनु पर्ने खाले बिरामी त होइन, बिरामी चाहिँ भइरहने क्या, अलिक सानो सानो कुरामा पनि बिरामी त्यति हो। दुब्लाएपछि त अलि जुन कुराले पनि छोइदिने क्या, रोगहरूले पनि ज्वरो आयो भने एक दुई दिन त झ्यापै सुतिदिने त्यस्तो खालको हुन्छ नि त। त्यहाँदेखि झन् झन् घट्दै जाने त्यस्तो।
त्यो मामा घरमा गएको कुरा सुनायौ नि अघि, त्यो चाहिँ के भएर भन त ल? झगडा परेर भन्यौ नि, कोसँग?
झगडा त ए यतै गाउँघरकै हो,
ए, गाउँघरमा झगडा परेर मामा घर पुगेपछि चाहिँ त्यता पुलिस बन्ने सोच लागेन।
एकचोटि भएको भए चाहिँ ठिकै हो, दुई तिनचोटि नै गएको थियो त, त्यही कारण चाहिँ जान मन लागेन पुलिसमा। पुलिसमा त अहिले त प्रायः जस्तो सबैजना नराम्रो त भन्छ है, तर त्यो पुलिसहरूको पनि बाध्यता छ नि आउनु आफ्नो आफ्नो, उनीहरूलाई पनि माथिको अनुसार नियम कानुन अनुसार गर्नु पऱ्यो, आफ्नो मान्छे भनेर हेर्न मिलेन। अन्त त्यो घुसहरू त हुन्छ नि, त्यो कताबाट के गरेर लिन्छ त्यो त मलाई थाहा भएन। गाह्रो छ उनीहरूलाई पनि, माथिबाट आफूभन्दा ठुलो लेभलकोले जे भन्छ त्यही मान्नु पऱ्यो, सानोले अब गर्न मिलेन, ए म यो गर्छु गर्न मिलेन। त्यो भएको कारण चाहिँ यसो सोच्यो कि यो पुलिसमा नि काम छैन, सानो लेभलको त अरूको ठुलोको अर्डरमा चल्नु पऱ्यो नि त, यो नि काम छैन, यो गर्दिनँ जस्तो लाग्यो मलाई। लाखर चाहिँ लाग्यो त्यो पुलिस।
अब के गर्ने मन छ त? विदेश जाने एउटा कुरा छँदै थियो होइन, त्यो पनि क्यान्सल भयो। अब केही बन्ने हो कि भ्लगिङ गर्ने हो कि
के गर्ने गर्ने त बिहे गर्ने त सोचेको छैन, बोयफ्रेन्ड छैन, सिङ्गल छु दा, एकैचोटि मागेर यो अहिले चलन मागेर छैन त, अहिले त आफै हो मन मिलेर जाने, यो मागेर चलन त हराइसक्यो त।
बिहे गर्ने हो कि? मागेर माग्न आएको छैन अहिलेसम्म कोही?
माग्न आएको भन्दा नै हाइ के भन्नु दादा, आउन त आएको थियो बट भएन।
के भएर भएन त?
अब कास्ट नमिल्ने, कास्ट भन्नाले आफ्नै देशको भएन, आफ्नै देशको भन्दा त फेरि धेरै नै पर्छ, भाषा नबुझ्ने गाह्रो छ।
भनेको कुन देशबाट को आएको थियो?
आयो चाइनाबाट हो, अघि अस्ति नै पब्लिक भइसक्यो यो कुरा, अब लुकाएर नि केही छैन। एकचोटि चाहिँ आएको थियो
त्यो ए चाइनाबाट आएको माग्न?
ल बोलेको चाइनिज।
चाइनिज? कसरी चिनजान भयो अनि?
अब यो इन्टरनेसनलको जमानामा त्यही फेसबुक च्याटिङ,
ए
फेसबुकबाट च्याट गर्दा मैले त नेपाली भनेर च्याट गरेको, लास्टमा चाइनिज परिदिएर। त्यसपछि
कहिलेको यो सुनाउ त अलिकति मजाले, मलाई थाहा रहेन रहेछ।
हामी छुटेको त धेरै भएको छैन भने एक वर्ष हुन लाग्यो, बोल्दै नबोलेको चाहिँ एक वर्ष भयो, अब हुन लाग्यो। यो दसैँमा ठ्याक्कै एक वर्ष हुन्छ, दसैँमा आउनु भएको थियो नि पहिला।
कसरी चिनजान भएर कसरी बोलेको ल सुनाउ त।
पहिला मसँग फोन त थियो, राम्रोसँग चल्ने नभए नि फेसबुकहरू चाहिँ हेरिरहन्थेँ कि, ए डेन्जर बारेमा फेसबुकहरू हेर्ने थिएँ नि त म त, च्याट गर्न पनि डर थियो पहिला सुरु सुरुमा। त्यो च्याटै गर्ने क्रममा फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको थियो, चाइनिजै नेम थियो, चाइनिजै नेम थियो। ए आजकल त अन्त त्यो कोरियन जापानिज भाषाबाट नाम राखिरहेको हुन्छ नि, नेपाली हो भनेर एक्सेप्ट गरेँ। हाई आयो क्या सुरुमै, हाई आयो, बोलेँ हेलो गरिदिएँ इङ्ग्लिसमै। इङ्ग्लिस त्यतिखेर त पढ्दै भर्खर त 11 12-मा त्यस्तै थियो होला, 12मा चाहिँ होइन होला। त्यो बेला इङ्ग्लिस नै अलिअलि आउँथ्यो, त्यो बेला त्यो इङ्ग्लिसमा च्याटै आयो न आयो नि, टाइपिङ जस्तो सुकै होस् न इङ्ग्लिस त अलिअलि बुझी त भइगयो, मैले त नेपाली भनिदिइरहेको नि त। अनि त्यो बेला चाहिँ त्यो च्याट गर्दा गर्दै चाहिँ अन्त मेरो इङ्ग्लिस उसले तिम्रो इङ्ग्लिसै मिलेको छैन भन्ने कुरा गर्यो क्या। ए भगवान्, यसले त मलाई लास्टै सताउने भयो भने नेपालीमा गरिदियो क्या। भने उसले त नेपाली त what पढाउँछ, ट्रान्सलेट गरेर पो पठाउने रहेछ पछि थाहा पाउँदा। अन्त ट्रान्सलेट गरेर पठाउने रहेछ। यसै अन्त कुरा गर्दै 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 गयो, एउटा ठ्याक्क 12को इक्जाम सक्यो। इक्जाम सकिने बित्तिकै हामी भेट भयो क्या। भेट्ने भन्यो, ती नराम्रो तरिकामा चाहिँ होइन, गाउँ तिम्रो गाउँ राम्रो लाग्छ घुमौँ, घुम्न आएको हो नि त नेपालमा घुम्ने भन्नुभयो। मेरो टाइम धेरै छैन, अब हाम्रो चाहिँ डेट सकिन लाग्यो, एकचोटि तपाईँको गाउँ यसो घुमेर हेरौँ, हामी साथी छौँ, घुम्नु राम्रो लाग्छ लाग्दैन हेरौँ। ए घुम्ने भयो भने त ठिकै छ नि त, हाम्रो गाउँ घुम्नु रमाइलो गर्नु जानु भने रहेछ। किन नआउनु भन्ने जस्तो कुरा भयो। फेरि गाउँलेहरूले नेगेटिभ सोच्छ नि त, छोरी मान्छे हो यता को आयो को आयो, केटा मान्छे भनेपछि फेरि लास्ट डेन्जर हुन्छ नि त, छोरी मान्छेलाई नेगेटिभ सोचिहाल्छ, छिमेकी त्यसै त हो। अन्त नानी हुन्छ भन्ने कुरा मान्छे त आइसकेछ लोकेसन ट्र्याक गरेर, डेन्जरमा सिन्धुली आइपुग्यो अरे। ला के गर्ने जस्तो भयो। हे तेरिका, होइन अब पोजिटिभ सोच्नुपर्छ हामीले, नेगेटिभ सोच्नु भएन। जे होस् घुम्ने भनेपछि अब विदेशी पाहुनालाई त्यस्तो घात गर्नु त भएन, यस्तो यस्तो भयो नेपालमा गएर यस्तो भयो भन्ला भनेर। अन्त मरिनसम्मै बोलाएँ मैले। मरिनमा बोलाएपछि त मलाई चिनिहाल्थ्यो कि सबैले, म त त्यहीँ पढ्ने। अन्त मेरो घर कहाँ यता सोधेछ। अन्त त्यहाँ आउने बित्तिकै त्यहाँ बस्नुभयो, रात परेको थियो। अनि त्यहाँ रात परेर अनि भोलिपल्ट म आफै लिन गएको, सबजनाले फोन गर्नुभयो, ए तपाईँको पाहुना यहाँ आउनुभएको छ, तपाईँलाई खोज्दै यहाँ आउनुभएको छ भन्नु। त्यसपछि बाबा मैले नि सल्लाह गरे हो पहिले, मैले आउनुहुन्छ भन्नुभएको छ भनेर, आउनुहुन्छ भन्दा घुम्नुहुन्छ भने ठिकै छ भन्नुभयो। अन्त मैले लिन गएँ, अन्त बस्नुभयो यस्तै 9-10 दिन।
के बिहेकै कुरा भएको थियो?
सुरुमा त कहाँ बिहे हुनु हो त, सुरुमा त एज अ फ्रेन्ड्स तरिकामा बोलेको, गाउँ कस्तो यस्तो त्यस्तो थिएन।
नेपाल आउँदाखेरि
नेपाल आउँदाखेरि त्यही बेला
मतलब बिहे गर्ने हिसाबले ऊ चाहिँ त्यसरी आएको थियो?
आएको चाहिँ अर्कोपल्ट हो दा, दोस्रोपल्ट आउनु भएको थियो नि। सुरुमा भेट भएको चाहिँ त्यो चाहिँ एज फ्रेन्ड्स, दोस्रोपल्ट चाहिँ पहिला सुरुमा चाहिँ बिहे गर्ने यस्तो कुरो गर्नुभएको थियो।
ए
मैले पनि अब बच्चै है, अब 19 वर्षको उमेरमा त खासै सोच्नै सकेको थिएन क्या, बिहे गर्छु होला एक वर्षमा त गर्छु होला भनेको हौ। एक वर्षमा लु पक्का बिहे गर्छु भन्थेँ कि फेरि मैले नि, कस्तो पागल जस्तो। एक वर्षमा दाइ नि विदेश हुनुहुन्थ्यो, अब दाइ विदेशबाट आउनुहुन्छ, अनि त्यसपछि एक वर्ष पछाडि सबैसँगै परिवारसँगै हुन्छ, ल ठिक छ एक वर्षमा बिहे गर्छु भनिदिएको क्या मैले।
अनि ऊ लिन आयो।
अन्त एक वर्ष पुग्यो, पुगेपछि त मन पनि बदल्यो मेरो, आफू त सिङ्गल फिल छैन कोही जस्तो लाग्दिने। ल मान्छे आउँछ भन्छ, नआउनु भन्छु, म त जसरी नै आउँछु भन्नुभयो। ल ठिकै छ, आउनु नि त आउने भयो भने त के भयो त, म जबरजस्ती नआउनु नआउनु नि गर्दिनँ भने आउनु।
कुरा हुन्थ्यो बिचमा? अनि
हामी बिचमा त्यो बेला
ऊ यता आउने बेलासम्म कुरा हुन्थ्यो हुँदैन थियो?
ए हुन्थ्यो, थोरै थोरै म्यासेजहरू हुन्थ्यो,
पहिले जस्तो धेरै थिएन।
पहिला जस्तो थिएन, हुन त हुन्थ्यो त्यस्तो त्यही थिएन।
अनि
अन्त आउनुभयो, आउनु भएपछि त दादाहरू पनि सबै हुनुहुन्थ्यो फ्यामिली। के छ त तिम्रो विचार, सबैजना बिहे गर बिहे गर मात्रै हो। फेरि चाइनिज केटा भनेपछि मक्ख हुन्छ सबजना, केटीहरू त लरक्कै हुँदो रहेछ हौ दादा विदेशी केटा भनेपछि फेरि। कोही कोही त सबै होइन, कोही कोहीले त्यस्तै लाग्दो रहेछ। ए जाऊ जाऊ अरू केटाहरू त तिर तिम्रो कति पछि लागिरहेछ, तिमी चाहिँ उसले नै लिन आउँदा चाहिँ के भएको यस्तो कुरो गर्थ्यो। भएर मलाई चाहिँ मन बदलिसकेको थियो क्या त मेरो। 18-19मा मान्छे चमक चमक हुन्छ, धेरै के गरौँ के नगरौँ हुँदो रहेछ। तर 20 पुगेपछि चाहिँ यो बिहेको कुरा त खासै मन नलाग्ने रहेछ। मलाई बिहेको रहरै लागेन, के बिहे के, म त यो बिहे त झन् गर्दै गर्दिनँ, सम्भवै छैन त्यो लाग्यो। आउनुभयो, 4 दिनसम्म बस्नुभयो होला,
को को आउनुभएको थियो?
एक्लै आउनुभएको थियो।
अघिल्लोचोटि पनि एक्लै?
पहिलोचोटि चाहिँ 2जना हो साथी आउनुभएको थियो।
चाइनिज नै?
त्यो बेला चाहिँ बाबाहरू, उसको बाबा मम्मी चाहिँ हुनुहुन्न थियो, बाबा लिएर आउनुहुन्छ भन्नु, बाबा बुढो भइसकेको, अन्त प्लेनमा यस्तो यस्तो सक्नुहुन्न भने जस्तो कुरो गर्नुभयो। ठिकै छ अब म जाँदिनँ भनेपछि के को बाबा न, त्यो तपाईँ एक्लै ठिक छ भनेको हो मैले। अन्त त्यसपछि आउनुभयो, मैले बिहे गर्दिनँ भनिदियो। यो सोच्दै सम्भवै छैन, म बिहे गर्दिनँ, म यत्रो छ, पहिला जे भयो त्यो पहिले बिहे गर्छु जस्तो लागेको थियो, अहिले लाग्दैन मलाई भनेर भन्दै, आ तपाईँ बिहे गर्नु, तपाईँ नेपाली केटी मनपर्छ भने खोज्नु, यतातिर धेरै पाउँछ, बिहे गर्नु मन मिलाएर।
ऊ चाहिँ कति उमेरको?
ऊ त 30 जति होला हौ दा,
ए
मभन्दा त एज टन्नै हो।
अनि रिसाएन बिहे गर्दिनँ भन्दा?
रिसाइन भन्दा पनि उसको मनमा लागेको थियो होला है, त्यत्रो 2-3 वर्ष हो नि त, त्यत्रो बोलेको मान्छेले यस्तो गर्दाखेरि त अझ टेन्सन त भइहाल्छ नि त। उसले त चाहेको होला नि त दाइ, उसले त मेरो आफ्नै मान्छे सोचेको होला, जतिखेर पनि म्यासेज गरिदिने, अन्त फोन पनि गिफ्टमै आएको हो उसबाटै, पहिला सुरुमा आफ्नै मानेको होला उसले त, यो चाहिँ मेरै हो भन्ने सोचेको होला। मन त दुखिहाल्छ नि, दुखेको होला, पीडा भएको होला, त्यो त बुझ्छु म। तर
तिमीलाई चाहिँ त्यो उसले जस्तो मन पराएर माया गरेर बोलेको बेला तिमीलाई चाहिँ माया लाग्दैन थियो, मन पर्दैन थियो?
सुरुमा चाहिँ अलिअलि माया लाग्थ्यो, हो कि मेरै हो जस्तो लाग्थ्यो, ए पछिदेखि त को हो त्यो चिन्दिनँ जस्तो लाग्थ्यो।
छिङ्गिनँ भन्नाले त्यस्तो हामी केही पनि छैन, जस्तो माया नै लाग्दैन कि दाइ मलाई, मेरो त मुटु नै ढुङ्गाको छ।
अनि जस्तो त्यो भनेपछि ऊ फर्क्यो,
तिमीलाई जबरजस्ती गर्न सक्दिनँ, अब तिमी मान्दैन भने के गर्नु भन्ने उसको सोचाइ थियो। भनेको थियो उसले, तिमीलाई जबरजस्ती गर्दिनँ म भनेको थियो क्या त। बुझ्ने चाहिँ बुझ्ने थियो
अनि त्यस पछाडि ब्लक
ब्लक त।
उसले गर्यो कि तिमीले गर्यौ?
मैले अब बोलेर नै के फाइदा त, कामै छैन नि। त्यही भएको कारण चाहिँ ब्लक गरिदिएँ, बोलिनँ त्यहाँदेखि। बोल्न त बोलेको, ऊ यहाँबाट चाइना नजाउन्जेलसम्म बोलेको हो। म कहिलेकाहीँ मैले केटी भेटेँ है भनेको थियो, ए बिहे गर्नु नि त भने, किन त्यो म केटीसँग बोल्छु भन्दाखेरि चाहिँ आहा तिमीले मेरो पहिला तिमीले आफैले सम्बन्ध च्याट गरिसक्यो, अब फेरि यो केटीसँग पनि तिमीले सम्बन्ध बिगार्ने हो कि भन्थ्यो कि। ल ठिक छ त्यसो भए त म बोल्दिनँ भन्थ्यो, बोल्थ्यो, हाइलो गर्दा गरिरहने मान्छे फेरि सिपालु। अन्त यहाँदेखि चाहिँ ऊ 5 महिना बस्नुभयो यहाँ, त्यहाँदेखि गएर चाहिँ हामी बोलिनँ त। त्यहाँदेखि चाहिँ तर साथीसँग चाहिँ बोलिरहन्थेँ म, अहिले पनि बोल्छ उसको साथी है।
चाइनिज साथी
एकचोटि अस्ति पनि आउनुभएको थियो साथी एकचोटि भेट्नलाई। मैले चाहिँ दाइ भन्छु उसलाई, ए अस्ति नै भनिरहेको थियो ऊ त सिङ्गल छ नि, ऊ त बिहे गरेको छैन भन्दै थियो कि। होइन उसको बिहे हुन्छ भनेको थियो त भन्यो, कहाँ हुन्छ बिहे, उसको बिहे नै भएको छैन, सिङ्गलै छ ऊ भनिरहेको थियो कि।
लेख्दा चाहिँ के त्यो तिमीले नेपालीमा लेख्ने, उसले ट्रान्सलेट गरेर
मैले नेपाली पढाउँ इङ्ग्लिस पढाउँदा पनि ऊ त ट्रान्सलेट नै गर्ने, अन्त इङ्ग्लिस धेरै नबुझ्ने थियो कि,
भेट्दा बोली चाहिँ के
भेट्दा बोली त त्यही हो त, ट्रान्सलेटिङमै थियो।
मोबाइलबाटै त्यो गर्दै बोल्दै?
अलिअलि पछि पछि चाहिँ मैले चाइनिज अलि एक दुई शब्द बुझेको थियो, नत्र त बुझेको थिएन, ट्रान्सलेटै हो त।
के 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 आउँथ्यो भन त ल, सुनाउ त।
त्यो निहाउमा के छ खबर भनेको थिएँ। अन्त यो चाहिँ मेरो बाबा हो भन्दा थाहा छु हदा पापा भनेर चिनाउन आउँथ्यो। अरू त प्रायः जस्तो बिर्सिसक्यो नि त, अब 1 वर्ष हुन लागिसक्यो। सुरु सुरुमा चाहिँ आउँथ्यो, उसले यस्तो यस्तो भन्छ है भनेर चाहिँ सिकाएको थियो कि।
भनेपछि झन्डै बहिनी त चाइनिज बुहारी पो भएको रहेछ त होइन?
आमै चाइनिज बुढी हुन लागेको थियो, भएन दादा, गाह्रो छ।
गाह्रो छ।
हजुर
के छ त यसो सिरियलतिर पनि खेल्ने सोच छ कि बहिनी?
खै अहिले नै प्लान त केही छैन दा।
के छैन?
भर्खर त अब विदेशमा जान्छु भनेर प्लान बनाएको मान्छे क्यान्सल आज भएको छ। अब सोच्नुपर्छ यतिकै,
आज त मस्त निन्द्रा लाग्छ होला
निन्द्रा लाग्छ होला,
कि तनाव छ कि मनमा?
तनाव त केही छैन त, ढुक्क छ, ह्याप्पी छ।
अरू तिम्रा इच्छाहरू सुनौ न।
इच्छा त के हो त, केही छैन,
केही छैन?
केही छैन। कमाउने, पैसा कमाउने चाहिँ सोच छ, अरू केही छैन त।
कति पैसा कमाउने सोच छ?
टन्न पैसा कमाउने,
टन्न भनेको
पैसा यति होस् कि दादा सुत्ने बेला पनि खाटमा पैसा राखेर सुत्न पायोस्, त्यति सोच चाहिँ छ हो दा मलाई। हुन त पैसा अन्त दा त्यस्तो लाग्छ कि कहिले कहिले त, सब पैसा न पैसा हो कि दा यहाँ त अहिले त, जहाँ गए नि पैसा, जे गरे नि पैसा, पैसा भयो भने सब थोक किन्न मिल्छ, तर आमा किन्न मिल्दैन कि दा, आमा बुबा।
सिरानीमा?
त्यो कारण चाहिँ कहिले कहिले यसो सोच, यो पैसा ठुलो होइन जस्तो लाग्छ। तर अब सबजनाले यो पैसाकै कारण घमण्डी गरेको देख्दा चाहिँ पैसा चाहिँ कमाउनु छ दादा, पुरा सुत्ने ठाउँमा नै पैसा होस् खाटैभरि जस्तो लाग्छ कि।
त्यस्तो भएको छ पैसाको कारण मलाई यो कुरामा चाहिँ दुःख लागेको छ अथवा भनौँ कसैले हेला होचो गरेको, मन दुखाइदिएको त्यस्तो छ?
त्योभन्दा पनि मेरोमा त मेरो त अब बाबा मम्मी हुनुहुन्थ्यो नि त, अहिले मम्मी बाबा घर केही कमी छैन कि दा मलाई, एकदम फ्री छ। अन्त मम्मी बाबाले सुनाउनुहुन्छ कि पहिला 1000 पैसा पनि नदिनु भएको अरे क्या, त्यो देख्दा चाहिँ मेरो मम्मीलाई बाबालाई चाहिँ यति चाहिँ गर्न सके चाहिँ लाग्छ कि। त्यो कारणहरू चाहिँ 1000 पैसा दिए, ऊ 1000 पैसा माग्दाखेरि नदिएर आमाको माइतीमा जानुभएको थियो कि बाबा। त्यो गर्दा चाहिँ अब के गरेर देखाउनुपर्छ, फलानाको छोरीले चाहिँ पहिला 1000 माग्दाखेरि चाहिँ नदिनेको छोरी चाहिँ अहिले यतिसम्म कमाउने चाहिँ भएको छ है भने भन्नुहोस् न।
त्यो तिमीलाई चाहिँ जस्तो पैसा नभएर कसैले हेपेको अथवा नराम्रो तरिकाले त्यस्तो केही छ?
त्यस्तो केही छैन त, बाबा मम्मीले मलाई पैसाको एक रुपियाँ नै कमी गर्न दिनु भएको छैन कि। पहिला पो हामीलाई हेप्नु भयो, अहिले त हामी छौँ नि त छोराछोरीको लागि त अहिलेसम्म हामी जिउँदैछ, त्यस्तो कमी केही हुन दिनु भएको छैन कि बाबा मम्मीले। त्यो भएको कारण चाहिँ हामीलाई त्यस्तो पैसाको कमी भनेको चाहिँ कहिल्यै थिएन। बाबा मम्मीसँग थियो होला, कमी थियो होला, अन्त त्यही त कमी भएको कारण नै त मम्मी बाबाले चाहिँ जो सडकमा भनौँ न हाइवे बिपी राजमार्ग त्यो नजिकको जग्गा बेचेर नै हामीलाई पढाउनु, हामीले पढ्न पाएन यति हेपेको थियो कि हामीलाई, यति हेपेको थियो। अब 1000 पैसा माग्दा नि नदिने त्यति भएको छ। अब मेरो छोराछोरीलाई पढाएर यति चाहिँ गर्नुपर्छ भनेको सोच भएर होला भएको त्यो जग्गा पनि बेचेर हामीलाई पढाउनु भएको थियो कि त। अनि त्यस्तो भनेपछि त अन्त हामीलाई पैसाको कमी त थिएन नि त। आफूलाई भित्रभित्रै मारेर भए पनि त हामीलाई खुसी बनाएको थियो क्या बाबा मम्मीले, एकदम धेरै कमी।
त्यो चाहिँ तिमीले बुझाएको छौ।
हामीलाई कमी चाहिँ केही हुन दिनुभएको थिएन कि। पैसा यसलाई पैसा नभएर मेरो छोराछोरीले कसैले हेपेको चाहिँ देख्न सक्नु भएको थिएन कि मम्मी बाबाले। आफूले आफूलाई हेपे पनि छोराछोरीले थाहा नपाओस् भनेर चाहिँ ह्याप्पी पारामा चाहिँ केही कुनै कमी गरेर चाहिँ दिनुभएको थिएन बाबा मम्मीले।
तिमीलाई त्यो हुन्छ नि खान मन लागेको कुरा, लाउन मन नलागेको कुरा, कुनै नपाएको अथवा भनौँ परिवारले दिन नसकेको, अनि मनमा पीडा हुन्छ नि त्यस्तो बेला, त्यस्तो भएको छ कि छैन?
दादा मैले मान्छेहरूलाई त्यो हुन्छ नि त, कसै कसै गरिबहरूले पनि कस्तो राम्रो लाउन चाहन्छ नि, राम्रो बाहिर कति मजाले टिलिक्क टल्केर हिँड्न मन लाग्छ नि। तर मलाई नि कहिले पनि राम्रो लाउनुपर्छ, राम्रै खानुपर्छ चाहिँ कहिले लागेन कि त। जे छ त्यही खानुपर्छ, जे छ ए सडकतिर हिँड्दा नि हामी त पढ्ने बेलामा त त्यही हो, सडकमै हो, बजारतिरै हो नि त, बस्ने पनि त्यतै थियो। अन्त जाँदाखेरि मान्छेहरू बाहिर जाँदाखेरि रोडतिर जाँदा चिटिक्क परेर जान्थ्यो। ए हामी त झ्याली उल्लुको भए पनि जस्तो भए पनि बाहिर त ए हिँड्थ्यो, लाज लाग्दैन थियो। के को लाज? ए मान्छेको अगाडि चिटिक्क बन्न नि मन लाग्दैन त, त्यस्तो राम्रो खाउँ जस्तो पनि लाग्दैन कि। अब त्यो किन्नै नसक्ने सामान पनि मलाई लिन मन लाग्दैन कि त। आफ्नो जति क्षमता छ त्यही मात्रै लिन मन लाग्छ कि त मलाई। फेरि
त्यो मन मार्नु परेको कहिल्यै छैन
मन मार्नुपर्ने त मैले सोच्दै सोच्दैन कि दादा, मलाई चाहिँ आफूले सक्दै नसकेको सामान चाहिँ छुनै मन लाग्दैन कि दादा, मलाई त्यस्तो लाग्छ। सक्दै नसकेको सामान के लिनु जस्तो लाग्छ।
होइन? कुनै कुरा मनपर्छ तर त्यो आफूले लिन नसकेको चाहिँ,
लिन नसकेको त के भन्नु,
पाउन नसकेको मन परेको कुरा,
मन परेको कुराहरू चाहिँ त्यस्तो त के भनौँ कि म आफै कमाएर चाहिँ लिन्छु जस्तो लाग्छ कि।
त्यो हिम्मत छ।
त्यो मैले चाहिएको सामानहरू चाहिँ मैले अहिले जस्तै फोनहरू भनौँ न, अहिलेसम्म मैले राम्रो फोन त छैन नि त, ठिक्कको फोन छ, त्यो पनि गिफ्टमा आफैले लिएको छैन नि, गिफ्टमा आएको फोन छ मसँग। अन्त राम्रो फोन लियो भने चाहिँ म आफैले कमाएर चाहिँ म लिन्छु, त्यो चाहिँ सोचिराखेको छ।
ए, तिमीलाई राम्रो फोन किन्ने इच्छा छ?
त्यो चाहिँ अब राम्रो फोन भयो भने त अन्त भिडियो पनि क्लियर आउँछ, भ्लगिङ गर्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ कि। तर मान्छेहरूलाई चाहिँ सुरुवातमा चाहिँ जस्तो भए पनि जे भए पनि जेमा नि हुनुपर्छ, त्यो राम्रै चाहिन्छ भन्ने छैन भन्नुहुन्थ्यो कि।
चाहिँदैन। त्यो तिम्रो जुन क्वालिटी छ नि, त्यही क्वालिटीले नै तिमीले भोलि आइफोन किन्न सक्छ कि बहिनी।
हजुर
त्यो मोनिटाइजेसनको प्रोसेसमा गइसकेको छ होइन?
हजुर
तिमीले भोलिको दिनमा राम्रो गर्न सक्छ। तिमी जुन अहिले क्यान्सल भयो नि, म बारम्बार जोडिरहेको छ नि, नराम्रो तिमीले मनमा सोचेको छ भने त्यो नसोच्नु के।
हजुर,
विदेश जाने बित्तिकै सबै कुरा ठिक हुन्छ, सबै कुरा गर्न सकिन्छ, भएन अब म के गरौँ भन्ने चाहिँ त्यो चाहिँ नसोच्नु।
त्यो त हो त। विदेशमा गएर नि अब 2 लाख ऋण त तिर्नु पऱ्यो, अन्त ताक्क लाएर तिर्नु पऱ्यो, समय लाग्छ।
सयकडा 3।
त बन्दगी पुरा पिन्जरामा राखे जतिकै हो। त्यो त्यहाँ गए नि त्यही हो, यहाँ भयो भने त अलिकति फ्रिडम हुन्छ बोल्न पनि, जहाँ गएर नि आफ्नै देश हो नि त। यहाँ त जसले जे भने हेपी भन्दा नि हान्छु है एक थप्पड त भन्ने खालको हुन्छ नि त। अरूको देशमा त एक थप्पड न दुई थप्पड चुपचाप हो नि त। जे भने ए बुझ्दैन भाषा, यस्तो मार्छु भने पनि यस्तो गरी टाउको हाल्यो बस्यो त।
अब त्यो पैसा के गर्ने?
पैसा त बाबा मम्मीलाई फिर्ता गर्नुपर्छ, अरूको ऋण हो नि त। अरूको ऋण त त्यसरी ब्याज पाकेर राख्नु त भएन, भोलि के गर्न सकेन भने त त्यहाँबाट डुबिन्छ नि त फेरि।
एक महिनाको त ब्याज पऱ्यो होला अब।
परो त्यो त तिर्नुपर्छ।
तिर्नुपर्छ।
ठिक छ, मैले अघि तिमीलाई भनेको थिएँ नि, काम कतै भेटेन भने बहिनी हामी सहकार्य गर्नुपर्छ है, त्यो तनाव चाहिँ नलिनु।
हजुर दा, ओके दादा,
तिमीले त्यहाँ कमाउने जति चाहिँ म तिमीलाई यहीँ कमाउने आइडिया त्यो म दिलाउन सक्छु।
ओके ठिकै छ दा। अब ट्राई गर्छु। अब भर्खर त क्यान्सल भएको छ, सोच्नु पऱ्यो नि त बाबा मम्मीको पनि अब क्यान्सल भएपछि के रियाक्सन आउँछ, के भन्नुहुन्छ, के गर्दा ठिक, त्यो भन्ने पनि सोध्नुपर्छ। सबैको सोध्नुपर्छ कि कुरा त दा, ठुलोको सानोको सबैको बुझेर कलेक्सन गर्दा गर्दा चाहिँ मलाई चाहिँ के गर्दा ठिक होला हौ भन्ने कुरा चाहिँ सोची सोची।
सोच न, सोचेर भन न, होइन? अनि जस्तो गाउँबाट अब त्यत्रो फुलमाला लगाएर चाहिँ बिदा गरेको छोरी फेरि जान मलाई अप्ठ्यारो होला कि भन्ने पनि नसोच्नु नि फेरि, त्यो केही पनि होइन, आफ्नो घर जानको लागि, बुझ्यौ नि?
अप्ठ्यारो त केही छैन त, मेरै घर हो त, आफ्नै माइती हो, आफ्नै बाबाआमा। मलाई त अरूले जे भए पनि जे भने पनि आफ्नो बाबा मम्मीले साथ सपोर्ट गर्नु भएपछि त केही कुराको कमी जस्तो लाग्दैन नि त। अब आफ्नै बाबाले ए क्यान्सल भएछ त्यो ठिकै छ नि त भन्नुभएपछि त झन् ढुक्क, यो किन क्यान्सल गरेको यस्तो भन्नुभएको भए पो ला घरबाट पो यस्तो भन्यो क्यान्सल भइहाल्यो भनेर टेन्सन हुनु। घरबाटै ओके गरेपछि त आफू त झन् ओके गुड हो, ह्याप्पी हो त।
तिमीलाई सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ?
सबैभन्दा धेरै आमा बाबाको, आमा भन्नाले आमा बाबाको नि धेरै लाग्छ, आमाको त झन् बाबा लाग्छ, आमा बाबा छुट्याउनै सक्दिनँ, फ्यामिलीमा त झन् एउटै छुट्याउन सक्दिनँ, पर बढी माया लाग्छ त।
त्यस पछाडि
त्यस पछाडि त त्यो हो साथीभाइ आफन्त लाग्छ थोरै माया, सबैको विश्वास त गर्नु भएन, आफन्तले हो घात गर्ने भन्छन्, त्यही भएर माया चाहिँ
कुनै कुराहरू नि त्यो पाएर पनि गुमाउनु परेको त्यस्तो केही छ?
पाएर नि घुमाउने त खासै छैन त,
छैन?
छैन त।
त्यो चाइनाको केटा आएको बिहे गरेर गएको भए केही हुन्थ्यो कि भन्ने?
त्यो म त सोचेको छैन त, मलाई बाहिर जानै मन छैन, विदेश त क्यान्सल, त्यो केटा भोलि त्यहाँ गएर के हुन्छ, सबै केटाको भर हुँदैन, यहाँबाट फकाइ फुलाइ लगेर फेरि उता के भइहाल्ने हो कि, सोचाइ त्यस्तो थियो। घुमायो भनेर दुखी त 1% नै छैन त, ह्याप्पी, जे गरे आफूले ठिक गरे जस्तो लाग्छ।
तिमीलाई कसैले विश्वासघात गरेको छ कि छैन?
विश्वासघात अहिलेसम्म छैन त। विश्वासघात गर्ने मान्छेले त फेरि म त डेन्जर हो नि त, बोल्दिनँ त, रिसाउने त डर हो। एकजना पढ्ने बेलामा गरेको थियो एउटा साथीले,
चिट चोर्न?
होइन त चिट त मैले कहिले चोरेको थिएन, पढ्ने बेलामा यो चिट भनेको कुरो त मलाई थाहै थिएन त, चोर्दा नि चोर्दिनँ म, जे आउँछ आफैले गर्ने हो, लेख्यो भने चाहिँ पास हुन्छ फेल हुन्छ, ढुक्कमा जान्थ्यो, इक्जामको बेला टेन्सन कहिले लिँदैन थियो। चिट भनेको त छुँदै छुँदैन थियो, सुरुमा त छोएको थियो त, 7 वर्ष 7मा पढ्ने बेलामा छोएको थियो, हेड सरले थाहा पाएर अरूको झिक्नु भयो, मेरो चाहिँ झिकेको थिएन, थाहै पाएको थिएन, तर एकदम धेरै थर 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 कामेको थिएँ। त्यहाँदेखि चाहिँ जिन्दगीमा म अब चिट पनि लाँदिनँ, पढ्नु छ आफूलाई जति मन लाग्छ पढ्छु, नसकेको कुरा म गर्दिनँ, आफूलाई जे आउँछ त्यही लेख्छु, फेल भए फेल होस्, आफूले मेहनत गर्दै पुग्दैन भने त के गर्नु त होइन त। त्यो भएको कारण चाहिँ मैले त्यो चिट छोड्न हे छोडिदिएँ त। एकचोटि चाहिँ त्यो क्लासमा 9मा हामी त 6देखि चाहिँ अर्को स्कुलमा जानु थियो गाउँ छोडेर, 9मा पुग्ने बेलामा हामी चाहिँ अर्को स्कुलबाट आउँथ्यो कि, 8सम्म हुने स्कुलबाट आउने गर्थ्यो। आउने बेलामा चाहिँ यस्तो भएको थियो, त्यो साथी मिल्ने के, सुरु सुरुमा भर्खर भेट भएको मिल्ने थियो, अनि त्यो साथीले एउटा कुरोमा चाहिँ मलाई कुरा घुमाएर मलाई गल्ती बनायो क्या, गलत बनाइदियो क्या। त्यो बेलादेखि यति रिस उठेको थियो कि त्यो साथीले मैले अहिलेसम्म बोल्दिनँ त, त्यो घात चाहिँ अहिले सम्झिरहेको छु। अहिले भेट ऊ बिहे भइसक्यो, उसको बच्चै छ, त्यो साथीलाई बाटोमा भेट्दा म बोल्दिनँ, बोलेको थियो उसले त त्यस्तो भएर नि बोलिरहेको थियो, मैले जवाफै दिएन। अहिले चाहिँ लाग्छ कि आमा म त्यति साह्रो घमण्ड चाहिँ केले भएछ हौ जस्तो लाग्छ।
अनि तिमीलाई नि मनपर्ने भ्लगर टिकटकर चाहिँ को को हो?
भ्लगर बेबो दिदी बब्बा लाग्छ,
के मनपर्छ?
बेबो र एमआरपी हो कि के हो,
एमआरबी।
बोल्ने तरिका जस्तोमा नि दुःखमा पनि ह्याप्पी तरिकाले बोल्नुहुन्छ क्या, मलाई त यस्तै मान्छे मनपर्छ नि त, जस्तो दुःख भए पनि नदेखाइकन क्या, सुख भएको जस्तो ह्याप्पी फिलमा मान्छेहरू दुःख भएको मान्छेहरू पनि ओ यसरी चाहिँ गर्नुपर्ने भन्छ, उसको पनि सोचाइ आओस् न त। जस्तो दुःख भए पनि त यतिको भए
केही छ यहाँबाट बेबोलाई मेसेज?
म्यासेज बेबो दिदीलाई एकदम धेरै म चाहिँ दिदीलाई हेरेरै भन्छु कि एकदम दामी गर्नुभएको छ कि तपाईँको एउटा सोचाइले, उहाँको सोचाइले चाहिँ अब जस्तो पनि गर्न नसक्नेले पनि यसरी चाहिँ गर्न सकिँदो रहेछ हौ, बेबो जसरी चाहिँ हिँड्नुपर्ने जस्तो चाहिँ भनेर त सबैले सिकिरहन्छ नि त। एकदम धेरै राम्रो गर्नुभएको छ, बबाल गर्नुभएको छ, धेरै मनपर्छ दिदीलाई। एकचोटि भेट्ने इच्छा चाहिँ छ मसँग। बेबो दी, एमआरबी दादा दुवैजनालाई। त्यो एमआरबी दादाको श्रीमतीको नाम चाहिँ
मलाई पनि ठ्याक्कै थाहा भएन, तर म नि हेरिरहेको छु।
सुरक्षा केसी हो, उहाँ मन छ, कस्तो बवाल हुन्छ, सानो सानो मान्छे दह्रो छ क्या।
सुरक्षा मन छ।
झन् सुरक्षा केसी दिदी त सानो सानोमै कति धेरै ठाउँमा चर्चित हुनुहुन्छ नि त, सबै ठाउँमा डेन्जर हुनुहुन्छ नि त, बवाल लाग्छ, राम्रो लाग्छ।
जस्तो यो गायक गायिका चाहिँ को मनपर्छ?
गायक गायिकामा त दादा खासै फिक्स त छैन,
सबैको सुन्छौ
सुन्छु प्रायः जस्तो।
तिमी? त्यो टिकटकतिर उतिर खुब डाइलगहरू मारिरहेको हुन्छौ क्या, एक दुईवटा सुनौँ न आज। अब अन्तिम अन्तिममा छौँ, तिमीले जुन त्यो दिइरहेको हुन्छौ नि पन्च लाइनहरू,
कसो डाइलग लाइन्सहरू पहिलाकै पुरानो
हुन्छ जस्तो भए पनि।
पुरानो त के भन्दा टिकटकको सेतो क्युटी देखेर I love you भन्छु नभन, भेट्ने बेलामा काली देखेर म तिमीलाई छोड्छु नभन, भित्र भित्र मन भतभती पोलेको हुन्छ होला, प्रिय म पिसाब फेर्न जान्छु भन्दै छोड्छु नभन। त्यो त
तिमीले भक्तेसँग जोडेर अर्को एउटा केटासँगको के थियो नि, प्रपोज गरौँ मलाई भनेर तिमीले हालेको थियौ नि अर्को एउटा को केटाले, के भएको त्यो चाहिँ?
कुन दादा मैले अहिले सम्झेन नि,
फेसबुकमा हालेको थियौ, टिकटकमा पनि हालेको थियौ, फोटो जोडेर बनायो के भनेर,
कुन तरिका, कहिले दादा,
3-4 दिन अगाडि थियो, मैले हेरेको थिएँ क्या,
कुन केटीले
तिमीले हालेको थियौ क्या, बिर्स्यौ होला छोडिदेऊ।
त्यो ऊ होला सायद, त्यो केटीले भक्तिले छोडिदिनौ भनेर। ए त्यो त्यो दिदी म त भक्तिलाई तपाईँजना दुईजना भेटेपछि झन् फोटो देखेपछि त आमा भातै रुचेको छैन भनेर भिडियो बनाएको रहेछ, त्यो मजाको लागि बनाइदिएको। मेरो भक्ति त मुटु कलेजो धड्कन, धड्कनलाई पनि कहाँ छोड्नु भनेको पाप लाग्छ नि, त्यो तरिकामा बनाएको थियो क्या त, आफ्नो मुटुलाई नै कसैले झिकेर दिन्छ भनेर।
ठिक छ, तिमी त्यही त अब होइन, जसरी मैले चिने, जसरी चिनजान भयो दाजुबहिनीको होइन, केही कुराहरू तिमीले सेयर गर्यौ, सेयर गरेपछि थाहा भइसके पछाडि यो गलत बाटोमा अब तिमी अब होइन, बाटो त गलत होइन, तर अब तिम्रो लागि चाहिँ त्यो अहिले जुन समय छ सामाजिक सञ्जालमा रुचाइएको छ, यसैलाई चाहिँ तिमीले सदुपयोग गर्ने के, दुरुपयोग भन्दा नि सदुपयोग गर्दै गयो भने पछिको बेबो अथवा भनौँ अरू कोही सेलिब्रेटी जो सामाजिक सञ्जालबाट उदाएका छन्, त्यो तिम्रो भविष्य त्यो छ क्या बहिनी।
हजुर दा, हजुर हजुर
त्यही भएर मैले भनेको थिएँ, तिमीले पनि त्यही अनुसार सोचेर अब केही यहीँ गर्छु भनेर गरेका छौ, मैले गर्नुपर्ने साथ सहयोग भन होइन, मैले त्यो गर्नेछु, तर मेहनत चाहिँ निरन्तर गर बहिनी।
हजुर। मेहनत त बेबो दिदीलाई हेरेरै सिक्न सकिन्छ, कस्तो मजाले मेहनत गर्नुभएको छ, अझै मेहनत गर्दै जानु भन्छु म बेबो दिदीलाई चाहिँ। डेन्जर छ, म पनि ट्राई गर्छु है दिदी भन्नुहुन्छ क्या, दिदीको पछि पछि म नि आउँछु बेबो दिदीलाई।
ल अन्तिममा अब तिम्रो क्रस नै क्रस नै क्रस नै भन्छन् होइन, त्यो क्रसलाई के छ सन्देश छोड्ने
क्रस सोसल मिडियाको
सञ्जालको के छ? अनि सकौँ कुराकानी।
उसलाई त अब के भन्नु दा, राम्रो गर्दै जानु, प्रगति गर्दै जानु, अझै पनि मेहनत गर्दै जानु, सानै उमेर छौ, अझै धेरै गर्न सकिन्छ। त्यो अरूले जोडी जोडी सोसल मिडियामा हामी भइरहेछौँ, यो सोसल मिडियाको जोडीले सोसल मिडियामै हुन दिनुपर्छ, त्यस्तो नेगेटिभ नलिनु होला, उहाँ अब दुवैजनाले बुझ्नु होला, त्यही भन्न चाहन्छु। नेगेटिभ कहिले नलिनु होला, सफा मन बोकेर हिँड्नु, त्यही भन्न चाहन्छु।
भक्तिको गर्लफ्रेन्ड चाहिँ कस्तो हुनुहुन्छ
राम्रै हुनुहुन्छ,
तिमीभन्दा?
मभन्दा एकदम धेरै। म त काली छु नि त है, पहिला पहिला त काली भनेर कति हेपिन्थ्यो मान्छेले, अब त राम्रै हुनुहुन्छ नि, सानो क्युटी हुनुहुन्छ।
बोल्न मन छ उसँग पनि,
म त जोसँग नि बोल्छु नि त।
तर कुरा गराएन भक्तले होइन।
दादाहरूको भाउजूहरू सबैसँग बोलेँ, तर भक्तेको बुहारी भनौँ न अब आफूभन्दा भाइ उहाँसँग बोल्न पाएको छैन।
ल बहिनी है, कुराकानी गरियो, एकदम खुसी लाग्यो।
हजुर दा,
फेरि पनि दाजु बहिनीको सहकार्य गर्नुपर्छ है।
हुन्छ, हस् दा, सबैजनालाई नमस्कार भन्न चाहन्छु।
ल thank you बहिनी।
Thank you दादा।